नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ दर्शकवृन्द, म अनिल रायमाझी। आजको श्रृङ्खलामा विशेष गरेर आज हामी राष्ट्रिय राजनीतिमा केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ उज्यालो नेपाल पार्टीका सचिव रामेश्वर श्रेष्ठ, त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता शङ्कर पोखरेल र राजनीतिक विश्लेषक रविन सिंह बस्नेत। यहाँ दुवैलाई स्वागत छ, तिनैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
धन्यवाद।
रामेश्वरजीबाटै कुरोको सुरुवात गरेँ। उदाउन लागेको भनौँ अथवा उदाइसकेको पार्टी अहिले चाहिँ अस्ताउनतिर लागेको हो कि जस्तो पनि देखिन्छ उज्यालो नेपाल पार्टी। अहिले के गरिराख्नु भएको छ, कता हराउनु भयो तपाईँहरू?
होइन, यस्तो उदाउन लागेको पार्टी अस्ताउन लागेको त्यस्तो होइन। अब पार्टी पोलिटिक्समा कहिले एकदम राम्रो हुन्छ, कहिले अब बिचको हुन्छ, कहिले के हुन्छ। तर हामी चाहिँ अस्तिको चुनाव चाहिँ पराजित भइसके पश्चात त्यो एउटा पराजयको श्रृङ्खला चाहिँ हामीले चाहिँ केही कारणले भोग्नु पर्यो। त्यो भोगाइको कारणले गर्दाखेरि अब यो हाम्रो पार्टी चाहिँ उज्यालो नेपाल केही तलतिर चाहिँ गएको हो कि भन्ने फिलिङ मात्रै भएको होला मान्छेहरूलाई, तर चाहिँ सुस्ता आएको जस्तो फिलिङ चाहिँ भएको।
सुस्तायो भन्ने के गर्दैछ थाहा नै छैन, गतिविधिहरू के छन्?
तर अहिले हामी फेरि जुर्मुराएर चाहिँ अगाडि बढ्दैछौँ र मलाई लाग्छ केही दिनभित्र नै यो उज्यालो नेपाल पार्टी चाहिँ अब फेरि चुनाव, अब त सरकारले चाहिँ चुनावको अलिअलि घोषणा गर्ने कि भन्ने पनि सुनिया छ होइन। अब त्यो स्थानीय तहको चुनाव, त्यसपछि चाहिँ प्रदेशको चुनाव, त्यसको अगाडि चाहिँ हाम्रो पार्टी फेरि राम्रो हुन्छ, फेरि अगाडि बढ्छ।
प्रदेशको चुनाव छ, धेरै छ। अब केही दिन पछाडि अथवा केही समय पछाडि राजनीतिक अब राष्ट्रिय राजनीतिमा उज्यालो पार्टीको चाहिँ नि विशेष केही नयाँ कुराहरू आउँदैछन् भन्ने खालको तपाईँले सङ्केत गरेर आउँदाखेरि कुनै पार्टीसँगको मिलेमत्तो अथवा चाहिँ नि पार्टी मिलाउने काममा अगाडि बढिराख्नु भएको छ कि कसो हो?
होइन, यस्तो अब पार्टी पोलिटिक्समा पार्टी मिलाउनु जतिको राम्रो काम चाहिँ अरू होइन। अब योभन्दा अगाडि पनि रासोपासँगको पार्टी एकता भन्ने कुरो थियो क्यार होइन, अब त्यो हुन सकेन, चुनाव अगाडिको कुरो त्यो हुन सकेन, त्यो केही कारणले हुन सकेन।
चुनाव अगाडिको
र चुनाव सकिसके पश्चात पनि वार्ता र संवाद चाहिँ अब उहाँहरू लगायत अरू अरू पार्टीसँग पनि भइरहेकै थियो, अहिले पनि छ। र राम्रोको लागि मिल्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। मिल्न सकेन भने आफ्नो ठाउँमा छ, तर वार्ता र संवाद सबै पार्टीहरूसँग, मिल्न सक्ने पार्टीहरूसँग मिल्न सक्ने वातावरण सिर्जना गर्नका लागि भइरहेको छ।
अहिले चाहिँ राजनीतिक वृत्तमा के हल्ला खल्ला सुनिँदैछ भने हर्क साम्पाङको नेतृत्वमा रहेको पार्टी श्रम संस्कृतिसँग चाहिँ कुलमान घिसिङ नेतृत्वको पार्टी उज्यालो नेपाल पार्टी चाहिँ एक हुने, मिलेर जाने भन्ने खालको काहीँ गई गई हल्लाहरू यताउता सुनिँदैछ। यो कत्तिको सत्य हो, यसमा के छ?
होइन, अब वार्ता भइरहेको हो होइन। अब जसरी चाहिँ यो मिडियाहरूमा आइरहेको छ, यो एकदमै मिल्नै आँट्यो होइन, मिलिसक्यो भन्ने त्यो चाहिँ होइन, वार्ता चाहिँ भइरहेको छ।
वार्ता भइरहेछ। उज्यालो नेपाल पार्टीलाई चाहिँ कोही न कोहीको सहारा चाहिँ चाहिने रहेछ अहिले, कुनै राजनीतिक दलको सहारा चाहिँ चाहिने।
होइन, यस्तो यो पार्टी पोलिटिक्समा के हुने रहेछ भन्दाखेरि अब त्यो चाहिँ निर्वाचन पश्चात होइन, निर्वाचनको परिणाम पश्चात चाहिँ मिल्ने कि भन्ने सोच चाहिँ हाम्रो केन्द्र कमिटीमा पनि उठेकै हो, अहिले पनि त्यो उठिरहेकै छ। तर ठुलो बन्नका लागि मिल्नु र देश र जनताको हितका लागि मिल्नु फरक विषय हो होइन। हामी चाहिँ देश र जनताको लागि मिल्दा राम्रो हुन्छ कि भन्ने सोचमा पनि छौँ र यदि इनकेस मिल्न सकेन भने पनि हामी एक्लै अगाडि जान पनि हामी तयार
ए, एक्लै जान पनि तयार, त्यो त विकल्पै नै रहेन नि, फेरि नमिल्ने भइसकेपछि त जानु त परिहाल्यो नि, एक्लै हिँड्नु पर्यो।
छौँ। नै मिल्नका लागि पनि त हामी लचिलो हुने, कतिसम्म जाने त्यो विषयवस्तुहरू हुन सक्छन् होइन। अब मिल्यो भनेदेखि कुराहरू विषयवस्तु मिल्यो भने मिल्छन्, विषयवस्तुहरू मिलेन, अगाडि बढेन भने त मिल्ने कुरो त भएन।
यस्तो छ, राजनैतिक तपाईँले जस्तो होसजीले अहिले कुरा गर्नुभयो, राजनैतिक तपाईँ समीकरणका कुराहरू चाहिँ तपाईँ समीकरणका कुराहरू मिश्रणका कुराहरू गर्नुभयो। के छ भने यहाँ तपाईँको पार्टीका सैद्धान्तिक विचारभन्दा पदीय विचारका कुरा बढी आयो कि। हिजो पनि त तपाईँको उज्यालो पार्टी चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्दाखेरि पाँचौँ तहमा चाहिँ आउँदाखेरि हामी चाहिँ बस्न नसक्ने भन्ने कुरा चाहिँ निस्क्यो नि त एउटा। भनेपछि उहाँले भने जस्तो चाहिँ के भने सैद्धान्तिक विचारका कुराहरू, सैद्धान्तिक पक्षका कुराहरूलाई भन्दा पनि पदीय कुराहरू चाहिँ ठुलो देखेको कारणले जस्तो अहिले उहाँले भन्नुभयो कि हामी चाहिँ तपाईँ स्थानीय निर्वाचन र तपाईँको चाहिँ के अरे प्रदेशका निर्वाचनहरू, त्यो त के हो भने पार्टीले सङ्कल्प कसरी गर्नुपर्छ भने हामी चाहिँ तपाईँ पराजित भइसकेपछि अबका नयाँ धारणा भने अबका नयाँ धारणा चाहिँ के छ, नयाँ धारणा प्रस्तुत गर्न सक्नु भएको छ त, जनतामा आउन सक्नु भएको छ त? छैन। कसले चाहिँ तपाईँले भने जस्तो कसरी डोलाएर लिएर हिँड्ला कि म जाउँ कि भन्ने चाहिँ भने एउटा चाहिँ के छ, अन्धोलाई चाहिँ बाटो देखाउँदा चाहिँ अन्धोलाई चाहिँ बाटो देखाउँदा चाहिँ उसको स्टिकले काम गर्ने कसैले आएर सहारा दिएर बाटो क्रस गराउँछ नि, त्यो चाहिँ पद्धतिमा हो कि भन्ने पो आशंका हुन्छ कि त।
नयाँ धारणा चाहिँ केही भएन भन्ने कुरा चाहिँ
त्यस्तो होइन, भएन, त्यस्तो छैन। त्यो हामीले त्यस्तो उसबाट पनि सोच्नु पर्दैन, किनभनेदेखि
होइन सर, हामीले त देखिसक्यौँ नि अगाडि तपाईँको चाहिँ 82 को निर्वाचन देखिसक्यौँ नि, हामीले 82 निर्वाचन देख्यौँ नि त।
हामीसँग भिजन थियो, हामीसँग भिजन अहिले पनि छ, देशलाई डोर्याउने भिजन हामीसँग अहिले पनि छ। त्यो पहिला पहिला हामीसँग भिजन थियो र अहिले नभएको होइन, होइन भिजन होइन भिजन त होइन, भिजन नै भिजन हामीसँग
त्यो भिजनको प्रस्तुति जनताले दियो, जनताले एक्सेप्ट गरेन नि त, तपाईँको जनताले एक्सेप्ट गरेन नि त।
चुनावको नतिजाले चाहिँ त्यो देखाउन सकेन भन्ने कुरा।
थियो, होइन भिजन हामीसँग थियो। चुनावको नतिजाले चाहिँ त्यो जनताले नदेखाएको चाहिँ होइन, किनभनेदेखि त्यो बेलाको एउटा हुइम थियो, त्यो हुइमका कारणले गर्दाखेरि जनताहरू हामी भोट माग्न जाँदाखेरि पनि के थियो भने पुराना राजनैतिक दललाई भोट नदिने भन्ने थियो। म आफू पनि उम्मेदवार हो, होइन पुराना होइन, सुन्नु न, त्यही त नयाँ राजनीतिक दललाई हामी स्वीकार गर्छौँ भन्ने थियो।
तपाईँको त नयाँ पार्टी थियो त, तपाईँको त नयाँ पार्टी हो नि।
हामी कि घन्टीमा भोट हाल्छौँ कि तपाईँहरूलाई भोट दिन्छौँ भन्ने थियो। अब चुनाव कसरी हार्यो भन्ने मैले चाहिँ अब बुझ्दाखेरि त्यो जुन बेला म चुनाव हारेँ नि मलाई साह्रै रिस उठेको थियो, होइन म एकदम आक्रोशित थिएँ।
डिपिआरएलसँग हार्नुभएको
मलाई किन भोट दिएन, म यत्रो राम्रो गर्दा गर्दै पनि भोट दिएन भन्ने मलाई परेको थियो, तर दिन्छु भन्छ।
फेरि भोटमा गर्दाखेरि सबैले दिन्छु भन्छन्।
तर चुनाव हारिसके पश्चात मैले एनालाइसिस गरिसके पश्चात चाहिँ मलाई कुनै पनि दुःख फिल भएन, किनभनेदेखि चुनाव हारेको कारण चाहिँ के हो भन्ने मैले बुझेँ। कारण के रहेछ भन्दाखेरि तपाईँहरूलाई दिन्छौँ भनेर भन्यो र त्यहाँ अल्टरनेटिभ तोकेको थियो कि तपाईँहरूलाई दिन्छौँ कि घन्टीलाई दिन्छौँ भनेर भनेको थियो, विकल्प थियो त्यहाँ, होइन के हामीले चाहिँ हामीलाई दिनुहोस् है भनेर भन्यौँ, उहाँहरूले चाहिँ के भन्थ्यो भने जाँदाखेरि कि तपाईँलाई दिन्छौँ कि घन्टीलाई भोट दिन्छौँ भनेको थियो।
विकल्प धेरै थियो जनतासँग।
अब हामीलाई चाहिँ किन भोट दिएन भने यिनीहरू चाहिँ अब हार्छ कि क्या हो, होइन कुलमानजीको पार्टी हार्छ कि क्या हो, बरु पुरानो पार्टी जित्नुभन्दा बरु घन्टीलाई नै दिनु ठिक हो भनेर झ्यामका झ्याम ठोकिदियो, जित्यो।
त्यो हुइमबाट तपाईँहरू पनि बच्न सक्नुहुन्छ भन्ने कुरा। ठिक छ, शङ्करजीमा आएँ म।
यसमा
अब यो माओवादी भनौँ अथवा नेपाली कम्युनिस्ट पार्टी भनौँ, यो क्षितिज पारीको डाँडा पुगेको पार्टी अहिलेको सन्दर्भमा हेरिरहँदाखेरि फेरि यो पुरानै ढङ्गदेखि क्या प्रचण्डज्यूलाई चाहिँ सबै कम्युनिस्टहरूले एकबद्ध बनाएर लानुपर्छ भनेर उहाँ फेरि पुरानै धङधङ्गी चाहिँ अलिअलि रहल पहल रहेको धङधङ्गी चाहिँ मेटाउनको लागि दौडिराख्नु भएको छ। के हो खास, के गर्नु खोज्नु भयो अहिले?
पहिलो कुरा त यो एबी न्युज टेलिभिजनलाई यो सान्दर्भिक बहसको निम्ति व्यक्तिगत रूपमा मलाई र मेरा पार्टीका विषयहरू राख्न यहाँ बोलाउनु भएकोमा धन्यवाद। यहाँले भन्नुभयो प्रचण्ड पार्टीको माओवादी धङधङी, अहिले माओवादी भन्ने पार्टी छैन हो।
माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी?
हामी नेपाली कम्युनिस्ट पार्टीका जिम्मेवार अगुवा कार्यकर्ता हौँ। यहाँले यो सन्दर्भबाट प्रश्न सोध्नुभएको राष्ट्रिय आवश्यकता के हो, राजनीति कहाँ छ, हाम्रो पार्टीहरूको एकताको विषय सोध्नुभएको भने म यहाँलाई छर्लङ्ग आम जनता नागरिकलाई पनि प्रष्ट हुने गरी राख्न सक्छु होला। त्यो भनेको के हो भने वर्तमान अवस्था के हो त भन्दा देश विद्यमान स्थिति के छ, समाजवाद उन्मुख समाजवादको कार्यान्वयनको चरणमा छ। मत कसले पाएको छ त भन्दा एउटा माहौल भाष्य खडा गर्ने शक्तिले प्राप्त गरेको छ। यसको हुनुको पछाडि हाम्रो कुनै भूमिका छैन, यो होइन।
भूमिका छ नि।
हामी एकदमै हामी त्यो होइन, त्यसो होइन,
तपाईँहरूले जनताको मन जित्न सक्नु भएन। 30औं वर्षसम्म तपाईँहरूले राष्ट्रिय राजनीतिमा नेतृत्व गर्दा आउनुभयो, तर तपाईँहरूले जे डेलिभरी दिनुपर्ने थियो त्यो दिन सक्नु भएन।
सुन्नुहोस् न, त्यो होइन। त्यसो भए यहाँसम्म त्यसो होइन, त्यसो भए यहाँसम्म अहिले लोकतन्त्रको यो उन्नत प्रयोगको अवस्थासम्म यत्तिकै आइएको हो त? के यो प्रश्न आम नागरिकलाई सुनाउनु पर्दैन? उहाँहरूले नबुझिया हो।
होइन, 30औं वर्षसम्म तपाईँ समाजवादको बाजा घन्टाउनु भयो, तर समाजवाद, असली समाजवाद, वैज्ञानिक समाजवाद निकाल्न सक्नुभयो त?
कुरा के हो भने सुन्नुहोस् न, 30औं वर्षसम्म आज पनि नेपालको संविधान होइन अनिलजी, आज पनि नेपालको संविधान मिश्रित संविधान हो।
नेपालमा त्यसलाई सुनिश्चित गर्न सक्नुभयो?
मिश्रित संविधानको खाकाबाट हामी समाजवादतर्फ उन्मुख हुनु छ। यसकारण कतिपय गतिविधिहरू हामीले चाहे अनुकूल हुँदैन।
त्यही त, सुन्नुहोस् न, मैले भनेको समाज कतिपयको विश्लेषण त के छ भने यो कम्युनिस्ट आन्दोलन नै तुइसक्यो नेपालमा, होइन?
हामी विधिलाई गलत ढङ्गले प्रयोग गर्न चाहँदैनौँ। हजुर, छैन। अब म तपाईँले मलाई नै बोलाएर सुन्नुहोस् न, तपाईँले मलाई एउटा कम्युनिस्ट पार्टीको सुन्नुहोस् न, होइन, हामी बिचमा समस्या कमजोरीहरू भए, म त्यो भन्दिनँ भएको छैन, भए, तर कम्युनिस्ट पार्टीको औचित्य समाप्त छैन।
कम्युनिस्टहरूको राजनीतिक भविष्य सकिसक्यो। तपाईँले भनेको समाजवादको पक्षमा त नेपाली नागरिक देखिएनन्।
विश्वव्यापी यसको माग बढ्दो छ। त्यो के हो भने न्यायिक समाज निर्माण गर्ने कुरा अरू कुनै पनि विधिबाट हुँदैन, त्यो भनेको समाजवादी अर्थनीतिबाटै हो।
ए
यसको अपरिहार्यतालाई कसैले पनि बन्देज गर्न सक्दैन। आज पुँजीवाद आफ्नै कारणले सङ्कटमा छ, पोस्ट नियोलिजम आज आफ्नै कारणले सङ्कट छ।
ए
त्यहाँ मात्रै सुरक्षा हुन्छ जनताको जहाँ समाजवादी अर्थनीति, समाजवाद लागू भएको समाजमा मात्रै हुन्छ। यसकारण कम्युनिस्ट पार्टीहरू नेपालले आफ्नो डक्ट्रिन अनुसार कसरी लागू गर्न चुके चुकेनन्, त्यो बहसको समीक्षाको खड्को मलाई पनि लाग्छ यहाँनिर हामी बहस गर्नुपर्छ। तर कम्युनिस्ट पार्टीहरू आजको सन्दर्भमा एकताबद्ध हुन आवश्यक छ। त्यो यो मेरो तेरो यो त्यो भनेर त्यसो होइन।
त्यो त आफ्नो राजनीतिक भविष्य सुरक्षित बनाउनको लागि तपाईँले भनेको त्यो समाजवादको सिद्धान्तलाई बचाउ गर्नको लागि रलपल र आफ्नै राजनीतिक भविष्य।
यो संविधानलाई उपयोग गर्दै सुन्नुहोस्, नेपाली समाज सुन्नुहोस् न, नेपाली समाजवादी संविधान त भरिया छैन।
समाजवादी संविधान पख्नुहोस् न, तपाईँले समाजवादको यत्रो चाहिँ
समाजवादी अर्थनीति भएको संविधान निर्माण गर्नका निम्ति नेपालमा खास मानेमा समाजवादका आधार निर्माण गर्नका निम्ति नेपाली कम्युनिस्टहरू पार्टीहरूको एकता अपरिहार्य छ।
व्याख्या गरिरहँदाखेरि समाजवादको यत्रो व्याख्या गरिरहँदाखेरि कहाँसम्म पुर्याउन सक्नुभयो तपाईँहरूले?
ए यहाँ आइयो त अनिलजी, आज तपाईँ र म यो सुन्नुहोस् त,
प्रगति त हुन्छ नि, कहाँसम्म आउनुभयो तपाईँहरू? नेताहरूको अवस्था हेर्नुहोस्, आलिसान बङ्गलामा तपाईँहरू बस्ने अनि पुँजीवादको विरोध गर्ने होइन,
यो छानबिन गर्नुपर्छ। हामी भन्छौँ होइन, पुँजीवाद भनेको एकाध व्यक्तिले धन कमाएर देखिएको स्थिति होइन।
अनि सुकुम्बासी बस्तीमा राजनीति गर्ने, यस्तो हुन्छ?
त्यो त यस्तो सुकुम्बासीलाई लखेट्नुपर्छ, यो पनि कुनै नयाँ पार्टीले बोकेको लोकतन्त्र होइन।
त्यही हो समाजवाद।
सुकुम्बासी खास मानेका सुकुम्बासीहरूलाई राज्यले पहिला अहिले जुन मागिरहेको छ, यो पहिला बस्ती बस्तीमा गएर अडिट गरेर, म त के भन्थेँ, मैले एउटा कार्यपत्र लेखेको थिएँ, तपाईँलाई यहाँ म उद्वेलित गर्न चाहन्छु।
ठिक छ,
त्यो के हो भने म शङ्कर पोखरेलको तनहुको फलानाको नाति फलानाको छोरो नागरिकता नम्बर यति हानेपछि देशव्यापी रूपमा मसँग विवादित श्री सम्पत्ति के छ, विवाद नरहेको मेरो निजी स्वामित्वको सम्पत्ति के हो, त्यो खोजी गरिएर त्यो गर्न सक्थ्यो राज्यले।
ठिक छ।
त्यो गरेर खास मानेका उसलाई सुकुम्बासीहरूलाई सुन्नुहोस्, नेपालका उत्पादनमूलक क्षेत्रमा रोजगारी दिने गरी व्यवस्थित गर्नुपर्थ्यो।
यो त मेरो प्रश्न यसमा होइन, मेरो प्रश्न राज्यले सुकुम्बासी
नगरिकन यो गरिनु बेठिक हो।
सुकुम्बासी
जस्तो कि अहिले अनिलजीले एउटा प्रश्न राख्नुभयो, अबको अवस्थामा कम्युनिस्टहरू एकजुट भएर फेरि अगाडि बढ्छ त भन्ने कुरामा आजभन्दा तपाईँको चाहिँ तपाईँको 79को चाहिँ तपाईँको निर्वाचन पश्चात चाहिँ कम्युनिस्ट एक भएर चाहिँ माओवादीले चाहिँ तपाईँको एमाले एक भएर सरकार चलाएन र पटक पटक देखिया होइन र के रूपान्तरण भयो, के दिनुभयो उहाँहरूले, के दिनुभयो?
तपाईँले यहाँनिर सही कुरा उठाउनुभयो।
सुन्नु त तपाईँले म भन्दैछु तपाईँलाई।
हामी त्यो बेलामा एक भएर बहुपहिचानको मुद्दा दिएर देशलाई एकताबद्ध गरेका थियौँ।
अनि एउटा चाहिँ के छ भने आज के छ भने कम्युनिस्ट
त्यो बेला भलै त्यो बेला म त्यो सङ्गठनभित्र थिइनँ, आज एकताबद्ध भएको सङ्गठनमा छु। हिजो ती दुई पार्टी मिल्दाखेरि बहुपहिचानको मुद्दा बोकेको कारण यो देशलाई जातीय क्षेत्रीय सङ्कीर्णता र द्वन्द्वबाट जोगाएको छ।
होइन तपाईँले भने जस्तो सुन्नुहोस् न, तपाईँले भने जस्तो के छ उहाँले भने दुई पार्टी हामी एक भएर सरकार चलायो, तर अहिले आएको 82को चुनावमा के छ भने त्यो एउटा मात्र पार्टी भएको पार्टी भन्दा पनि हामी त पछाडिपट्टि पऱ्यौँ।
यसै
कारण के त यो? आज चाहिँ नेकपा चाहिँ एउटा भएर चाहिँ तपाईँको चाहिँ एउटै एक ढिक्का भएर गएको र एमाले चाहिँ तपाईँको चाहिँ आज तपाईँको तेस्रो पार्टी भएर अवस्थामा तपाईँको
यो यस्तो सुन्नुहोस् त, तपाईँ हुन त अब तपाईँको राजनीतिक पृष्ठभूमि म त्यति धेरै जानकार छैन, मेरो पनि हजुर हुनुहुन्न होला।
सुन्नुहोस्
देशलाई तपाईँ हामी दुइटैले बुझ्दौँ।
अब अहिले के अहिलेको बहस के हो
त्यो भनेको के हो भने अहिलेको मत लोकतान्त्रिक विधिबाट आएको हो, तर यो
भने कम्युनिस्ट विचारधारा, नेपालको राष्ट्रिय राजनीतिमा कम्युनिस्ट विचारधारा
पार्टीको कारणले हो नि त, तपाईँहरूको हिजो सुशासनको पद्धतिको कारण चाहिँ नागरिकलाई चाहिँ नपचेको कारणले हो नि त।
यस्तो सुन्नुहोस्, तपाईँहरू जस्तै गलत भाष्य खडा गर्ने बौद्धिक भनिएका व्यक्तिहरूले गर्दा यो स्थिति सिर्जना भयो।
होइन सुन्नुहोस्
तपाईँले आज यो परिस्थिति निर्माण गर्नुमा तपाईँ आफ्नो पनि मूल्य चुकाउनु भएको छ समाज विकास निर्माणमा। तपाईँ त्यो मानेर राख्नुहुन्न।
कसरी होइन
तपाईँले यो परिस्थिति निर्माण गर्नुमा यो लोकतन्त्र उपलब्धि पुँजीवादी धर्राकै भए पनि यहाँसम्म ल्याउनुमा यो समाजको गतिशील विकासमा तपाईँको कहीँ माने छैन, कहीँ भूमिका छैन।
हरेक परिवर्तन नागरिकले हरेक दायित्व भूमिका हुन्छ, परिवर्तन हरेक दायित्व र भूमिका हुन्छ।
तपाईँ दललाई मात्रै गलत भाष्य खडा गरेर लोकतन्त्र तार्किक हुन्छ भन्ने कुन चाहिँ सिद्धान्त बोक्नुहुन्छ तपाईँ?
सुन्नुहोस् सिधा विचार सुन्नुहोस्, सुन्नुहोस् हो सुन्नुहोस्, तपाईँले एउटा कुरो विचारका पद्धति
कुन बुझाइराख्नुहुन्छ तपाईँ? देशलाई कसरी बुझ्नुहुन्छ? त्यो तपाईँको त गलत भाष्य खडा नगर्नु। अब
राजनीतिक तपाईँको विचारका पद्धति
राजनीति जहिले नि सकारात्मक हो, देश र विकास निर्माणको यसको गतिशीलता हुन्छ।
हो। तपाईँले भनेको राजनीतिक
गतिशीलतामा तपाईँले एकै ठाउँमा एउटै साँचोमा हालेको इट्टा राजनीति होइन मित्र।
सुन्नुहोस् त्यो होइन, साँचो पनि परिवर्तन हुन्छ, समय सान्दर्भिक अनुसार साँचो पनि परिवर्तन हुन्छन्, साँचो विचार पनि परिवर्तन हुन्छ, समय सान्दर्भिक विचार पनि परिवर्तन।
तपाईँले आफ्नो भूमिकालाई ढङ्गले व्याख्या नगर्नु। समय के हो? समय भनेको के हो? समय भनेको के हो? तपाईँले समय केलाई बुझ्नु भएको?
तपाईँलाई उदाहरण
रविनजी, मेरो प्रश्न के हो भने
तपाईँ समयलाई पनि राम्रो ढङ्गले बुझ्नु पर्यो।
कम्युनिस्ट विचारधाराको अहिलेको परिस्थितिमा नेपालमा सान्दर्भिकता हराएको हो कि यथावत छ?
एकदमै
किनभने उहाँहरूले अहिले पार्टी गठन सँगसँगै चाहिँ एकीकृत हुने कुराहरू जुन गरिराख्नु भएको छ कम्युनिस्टहरू, त्यो कतिको सम्भव छ? कम्युनिस्टहरूको राजनीतिक भविष्य अब के हो, यसमा व्याख्या गरौँ न।
अब यस्तो छ हेर्नुहोस्, अब यो तपाईँको कम्युनिस्टको चाहिँ तपाईँ सिद्धान्तहरू कम्युनिस्टको चाहिँ राजनीतिकलाई हेर्ने हो भने 2015 सालको चाहिँ जब 2015 सालको चाहिँ पहिलो चाहिँ आम निर्वाचनलाई हेर्दाखेरि कम्युनिस्ट त्यसमा चाहिँ तपाईँको चाहिँ जुन राणा शासनलाई चाहिँ तपाईँ अन्त्य गर्नेमा चाहिँ एउटा चाहिँ त्यति बेला चाहिँ के अरे समाजवादको चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको चाहिँ त्यति बेला चाहिँ के अरे लडेर ल्याएको चाहिँ चुनावमा आउँदाखेरि जम्मा 4 सिटमा चाहिँ त्यति बेला पद्धतिमा गयो। भनेपछि के छ भने नेपालको राजनीतिकलाई चाहिँ केलाउने हो भने 2046 सालको चाहिँ आन्दोलन पश्चात चाहिँ एकतालि उदय भएको चाहिँ 51 सालमा चाहिँ तपाईँको चाहिँ 52 सालको चाहिँ तपाईँको चाहिँ के छ भने तपाईँको उसमा चाहिँ तपाईँको चाहिँ अन्तरिम निर्वाचनमा चाहिँ तपाईँको के छ भने त्यति बेला चाहिँ नेकपा एमाले पहिलो मत भएर पहिलो भएर
जनआन्दोलन भनौँ।
51को अल्पमतको सरकार भन्नुहोस् न, तपाईँ 52तिर किन जानु पर्यो?
निर्वाचन पश्चात चाहिँ तपाईँको त्यसपछि आएर एमालेको सरकार बन्यो। त्यसपछि कम्युनिस्टको चाहिँ उदय भएको देखिन्छ राजनीतिकमा उदय भएको देखिन्छ। तर 2052 सालमा चाहिँ संसदीय व्यवस्था चाहिँ तपाईँ खारेज गर्नुपर्छ भनेर एउटा चाहिँ माओवादीका एउटा चाहिँ कम्युनिस्टका झुन्डहरूले चाहिँ यो संसदीय व्यवस्था खारेज गर्नुपर्छ भने हामी व्यवस्था मान्दैन भनेर जङ्गलतिर पसे। तत्पश्चात चाहिँ एउटा चाहिँ विद्रोहको चाहिँ उ गरेर चाहिँ राजनीतिक गरेर चाहिँ एउटा विद्रोहको चाहिँ उग्र रूपमा पुर्याएर माओवादीको उदय भयो। माओवादीको उदय भइसकेपछि 64 सालको निर्वाचनमा चाहिँ शान्ति सम्झौता पश्चात माओवादीले चाहिँ तपाईँ बहुमत लिएर आयो। यो चाहिँ के छ भने कम्युनिस्टका घटकहरू चाहिँ विविध कारण रूपमा चाहिँ अगाडि आइरहने बेला कहिले पनि देशमा चाहिँ सुशासनप्रति चाहिँ जहिले पनि के छ भने चित्र र चरित्र भनेको जस्तो चाहिँ एउटा चित्र र चरित्र भनेको चाहिँ देखाने एउटा गर्ने एउटाको कारणले गर्दा जहिले पनि पतित भएको रहेछ। तपाईँले एउटा कुरा के भन्नुभयो भने अब कम्युनिस्टहरू चाहिँ फेरि चाहिँ तपाईँको के चाहिँ झुन्डो अवस्थामा रहेछ, कम्युनिस्ट फेरि एकीकृत भएर चाहिँ आएर चाहिँ फेरि उ गर्छ भने
अनि आह्वान गर्नुभएको छ प्रचण्डज्यूले नेकपा एमालेलाई पनि आह्वान गर्नुभएको छ, अन्य विभिन्न दलहरूले पनि आह्वान गर्नुपर्छ, मिल्न जानुपर्छ भनेर, होइन?
उहाँले सुन्नुहोस्, तपाईँले सत्ता समीकरणको
त्यही कुरा हो नि, उहाँको त अस्तित्व छैन भन्नु।
हामी किन एकताबद्ध हुन्छौँ? कम्युनिस्ट पार्टीहरूको एकताको साँचो के हो, बाटो के हो भन्ने कुरा भाष्य खडा गर्ने तथाकथित बौद्धिकहरूबाट प्राप्त हुन सक्दैन। बरु आम नागरिकमा जानुहोस्, म यहाँ राख्न चाहन्छु, अनुमति चाहन्छु, समय दिनुहोस्। त्यो के हो भने सुकुम्बासीको समस्याको बारेमा को बोल्छ? दलाल पुँजीपति बोल्छ। हिजो मेरो यो कुनै पनि म दलितहरूप्रति पूर्वाग्रह पूर्ण रूपमा राखेको छैन।
सुकुम्बासी समस्या अहिले आएको होइन नि सर। सुन्नुहोस् है, हामीले पनि सुकुम्बासी बस्ती हटाएको दिनदेखि, सुकुम्बासी बस्ती हटाएको दिनदेखि हामीले के म भन्नुहोस् न मेरो अनुभव त्यहाँ के भेट्यो भने सर, एमाले प्रति र एमाले प्रति काङ्ग्रेसप्रति र माओवादीप्रति सबैभन्दा धेरै आक्रोशित भए जनताहरू।
म पहिले नै उहाँहरूसँग अनुमति लिन चाहन्छु। हिजो पसारोमा पढ्नुहोस्, यहाँ सुन्नुहोस्, मेरा कुरा सुन्नुहोस् न। पसारोमा सबैलाई उत्तर सुन्नुहोस् न। पसारोमा ठिक छ, एमाले, काङ्ग्रेस, माओवादी सबै नाम छोडौँ न। आज सुन्नुहोस् न, ठिक छ, त्यो पनि समीक्षा गरौँ।
भत्काउने सरकार भन्दा पनि माओवादीप्रति, सुन्नुहोस् न, माओवादीप्रति आक्रोशित भए किन सोध्नु न, म भन्छु नि किन भन्नुहोस् न, किनभने बार बार तपाईँहरूले सुकुम्बासीको राजनीति गर्नुभयो र सुकुम्बासी व्यवस्थापन गर्नको लागि भनेर पटक पटक भन्नुभयो।
यहाँसम्म अनिलजी सुन्नुहोस् न, वाक्य पुरा गर्न दिनुहोस् न, पढ्नुहोस् न। माओवादीसँगको सरोकार हामीलाई थाहा छैन, कसले भन्यो? यो देशका गरिब किसानहरूको बारेमा
सुकुम्बासी बस्तीमै बस्ने तपाईँहरूकै झन्डा बोकेर हिँडेको मान्छे म तपाईँ अहिले भन्नुहुँदैन, अहिले भन्छु ल, भन्नु सक्नु भएन, तपाईँ गर्नु सक्नु भएन।
सुन्नु। अहिले हामीले त उनीहरूलाई व्यवस्थित गर्दै आइरहेका थियौँ। सुन्नुहोस्, हामी त व्यवस्थित गर्दै आइरहेका थियौँ।
अनि अहिले खालि तपाईँले गरिब देखाएर हुन्छ, गरिबी देखाएर हुन्छ, सुकुम्बासी देखाएर हुन्छ।
पढ्नुहोस्, अहिले मैले यहाँ सुन्नुहोस्, अहिले मैले सुकुम्बासी, यो नामका सुकुम्बासीहरू जहिले नै हट्नुपर्छ, दुखी गरिब किसान सहरिया गरिबहरूको व्यवस्थित हुनुपर्छ। यो मुद्दा हामी विशेष गरी समाजवादी कार्यक्रमले कम्युनिस्टहरूले पढ्नुहोस्, म यहाँ भ्याउँदैछु।
ठिक छ, यसमा आउँछु म। होइन होइन, लामो आउँछु म तपाईँको सुकुम्बासीमा आउँछु, कुरामा
कम्युनिस्ट किन औचित्य छ भन्दा पढ्नुहोस् न, हाम्रो पढ्नुहोस् न, यो तपाईँ अहिले आएको पूर्णता दिन दिनुहोस्। मैले अहिले नै दलित समुदायसँग आम रूपमा गलत नबुझ्न अनुरोध गर्दै के भन्छु भने, हिजो यस्तै बौद्धिक भाष्य खडा गर्नेहरूले दिएको पसारोमा थापेर खाएको दलितले आज समाजमा मेरो निर्णायक कुरा हुनुपर्छ भनेर राज्य सत्तामा सत्ताको साझेदारी, सत्ताको अनुभूति दिलाउने आन्दोलन दलालहरूले गरेका हुन्, कम्युनिस्टहरूले गरेका होइनन्।
के गर्नुभयो तपाईँहरूले? दलित जागरणको लागि के गर्नुभयो भने के गर्नुभयो त?
अहिले आएर छैन यसको औचित्य भन्ने ती दलाल हुन्, ती दलालहरूको कुराले समाज अघि बढ्दैन।
दलितहरूले पत्याएन, दलित समुदायले पत्याएन, जनजाति समुदायले पत्याएन आज तपाईँहरूलाई। रामेश्वर सर, अब के हो भने यहाँ अलिकति बहस के आयो भने कम्युनिस्टहरूको राजनीति भविष्य छ कि छैन नेपालमा, सान्दर्भिकता छ कि छैन भन्ने कुरा, किनभने तपाईँ पनि कम्युनिस्ट विचारधारा बोकेको मान्छे हो कुनै समय, होइन?
हजुर,
तपाईँले पार्टी परिवर्तन गर्नुभयो, कुनै समय नेकपा एमालेमा हुनुहुन्थ्यो, कुनै समय चाहिँ एकीकृत समाजवादीमा हुनुहुन्थ्यो, के देख्नुहुन्छ तपाईँ?
होइन यस्तो अहिलेको सन्दर्भमा भन्ने हो भनेदेखि अब साम्यवादको औचित्य चाहिँ समाप्तै भयो। जसले हामीले चाहिँ त्यो बेलाको देखेको हाम्रो चाहिँ कल्पना भनौँ होइन, अब यो मुलुकलाई चाहिँ साम्यवादतिर लाने, यसरी लाने, त्यो चाहिँ समाप्तै भएको हो। तर समाजवादको औचित्य समाप्त भएको छैन। समाजवादको चाहिँ है, साम्यवादको औचित्य समाप्त भयो, समाजवादको औचित्य समाप्त भएको छैन। समाजवाद पनि अब विभिन्न दृष्टिकोणबाट हेर्ने रहेछ। नेपाली काङ्ग्रेसले देख्ने समाजवाद अर्कै होला, अब नेपाली कम्युनिस्ट पार्टी अथवा नेकपाहरूले हेर्ने दृष्टिकोणको समाजवाद अर्कै होला। अहिले जुन पार्टीमा म छु यसले हेर्ने दृष्टिकोण समाजवादको भिन्न भिन्न छ। जसले जुनसुकै दृष्टिकोणबाट हेरे पनि समाजवादको औचित्य समाप्त भएको छैन।
व्याख्या र विश्लेषण फरक फरक तरिकाबाट गरिन्छ।
किनभनेदेखि यो देश अब एकदमै पिक आवरमा पुगेर हामी धनी भइसकेका छैनौँ होइन। हाम्रो चाहिँ एकदमै चाहिँ आय स्रोत चाहिँ वृद्धि भएर चाहिँ हामी पुँजीवादको चाहिँ उन्मुख ठाउँमा पुगेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि समाजवादको औचित्य समाप्त भएको छैन। समाजवाद आवश्यक छ। समाजवाद भने त्यो चाहिँ अब जुनसुकै सेक्टरमा पनि, त्यो कृषि सेक्टरको हुनसक्छ होइन, अब पर्यटन सेक्टरको हुनसक्छ, शिक्षा सेक्टरको हुनसक्छ, त्यो चाहिँ समाप्त भएको छैन।
तर अहिले जसरी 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 नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत कम्युनिस्ट दलहरू फेरि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा बहस प्रचण्डज्यूले खलानी गर्दै हुनुहुन्छ नि, कतिको सकारात्मक हो? किनभने तपाईँले यो राजनीतिक घटनाक्रम धेरै अनुभव गर्नुभएको छ।
होइन,
पटक पटक कम्युनिस्टहरू एकजुट हुनुपर्छ भन्ने बहस चले होइन, सरकार पनि चलाए, तर त्यसलाई एकरूपता ढङ्गले अगाडि बढाउन सकेन, चुक्या हो नि होइन?
छ हो हो सकेन हो होइन।
के भन्नुहुन्छ यसमा?
यस्तो यस्तो अहिले चाहिँ अब त्यो बेला जुन बेला चाहिँ यो जेनजीहरूको आन्दोलन चाहिँ अब घटना घटित हुनुभन्दा अगाडिको परिस्थिति अथवा चाहिँ यो ऊ भएको भए कम्युनिस्टहरू त्यो बेला एक धिका हुन पाएको भए, यो आन्दोलन नभएको भए, होइन, यो जेनजी आन्दोलन नभएको भए, परिवर्तन नभएको भए सायद मेरो विचारमा कम्युनिस्टहरू एक धिका भएको भए यो देशमा केही गर्थ्यो होला, होइन, केही गर्थ्यो होला। तर अब देश धेरै अगाडि बढिसकेको छ, पानी एकदम अगाडि।
एक ढिक्का चाहिँ के आधारमा भयो भने सत्ता र पदको लागि मात्रै एक ढिक्का हुने, आफ्नो स्वार्थको लागि नि, समाज परिवर्तनको लागि, देश परिवर्तनको लागि होइन नि त।
अब अब मेरो विचार होइन, अब होइन, अब मेरो विचारमा के हो भन्दाखेरि इन केस यदि कम्युनिस्टहरू
त्यत्रो एमाले र माओवादीको जुन गठबन्धन थियो त्यो त्यत्तिकै भत्किया हो त सर? होइन नि, त्यो त सत्ता सङ्घर्षको कारणले भत्किया हो नि,
होइन, त्यो त पद र प्रतिष्ठाकै एकदम एकदम पद प्रतिष्ठा त्यहाँभित्र एकदम।
यो चाहिँ तपाईँले सही कुरा गर्नुभयो।
होइन?
यदि इन केस यदि उहाँहरू चाहिँ
उहाँहरूले कहिले पनि देशलाई प्राथमिकतामा राख्नु भएन भन्ने कुरा।
कम्युनिस्टहरू एक धिका भए पनि अब यो देशमा परिवर्तन हुनेवाला पनि छैन, होइन, अब समाप्त भइसक्यो।
ए सकियो, अब समाप्त भयो
यो एक धिका भए पनि केही हुनेवाला छैन।
होइन? त्यसो भए त राजनीतिक कम्युनिस्टहरूले राजनीति गर्नु बेकार रहेछ त अहिले।
कम्युनिस्टहरू एक धिका भए पनि होइन, कम्युनिस्टहरू एक धिका भए पनि अब केही हुनेवाला छैन। किनभनेदेखि जनता जागिसकेको छ। अब कम्युनिस्ट पार्टीको सिद्धान्त, कम्युनिस्ट पार्टीका नेताहरूले गर्ने व्यवहार
ए तपाईँले भनेको जनता जागिसकेको छ भन्नुको अर्थ त कम्युनिस्ट आन्दोलन चलिरहँदाखेरि जनता मूर्ख थिए, जनतालाई भुलाइएको थियो, अहिले चाहिँ जागे भन्नुको अर्थ त्यो सिद्धान्त नै गलत रहेछ भन्नु नि।
होइन होइन होइन, त्यो बेला जुन बेला चाहिँ कम्युनिस्टहरू एक धिका हुन खोज्दै थिए, केही गर्न खोज्दै थिए, त्यो बेला मैले भने चाहिँ जस्तै कम्युनिस्ट भने चाहिँ हाम्रो मनमोहनजीको पालाको कम्युनिस्ट होइन, अब अथवा पुष्पलालजीको पालाको कम्युनिस्ट होइन, अब त्यो कम्युनिस्ट पार्टी रहेन, उहाँहरू चाहिँ अब बितेर गइसक्नु भएको छ, मनमोहनजी बितेर गइसक्नु भएको छ, पुष्पलाल बितेर गइसक्नु भएको छ। त्यसपछिका कुराहरू मैले गर्दैछु, अहिले कम्युनिस्ट पार्टीभित्र रहेका नेताहरूको कुरा गर्दैछु। उहाँहरू एक धिका भए पनि होइन, यो देशलाई परिवर्तन गर्छु, के के गर्छु, कस्तो गर्छु भनेर उहाँहरूसँग सोचाइ भए पनि यो केही हुनेवाला छैन।
सिङ्गापुर बनाउँछु, फलानु बनाउँछु, अमेरिका बनाउँछु भन्ने कुरा।
यी सब बितिसकेको छ।
तपाईँको निष्कर्ष के हो भने मैले बुझेको है, गल्ती हो भने मलाई सच्याउनु होला।
हजुर,
तपाईँको निष्कर्ष के आयो भने कम्युनिस्ट विचारधारा अथवा चाहिँ कम्युनिस्ट दर्शनमा जुन राजनीति चलिरहेको थियो निकै लामो समयदेखि, अब त्यसको औचित्य समाप्त भयो। जनताले अब फेरि त्यो भुलभुलैयामा फस्नका लागि तयार छैनन्, अब जनता बिउजिसक्यो भन्नु खोज्नु भयो होइन?
एकदम सही कुरो, सही कुरो।
तपाईँको निष्कर्ष
जनता बिउजिसकेको छ, त्यो सिद्धान्तमा भुल्नेवाला पनि छैन।
छैन।
किनभनेदेखि तपाईँलाई म एकदम उदाहरण दिएर भन्छु, कम्युनिस्ट पार्टीका नेताहरू यहाँ कसरी यहाँ आएका थिए, उनीहरूको हैसियत अहिले कहाँ छ होइन, त्यो चाहिँ शब्द नभन्नु होइन, चप्पल सप्पल के के भन्नु नभन्नुहोस्, जे भए पनि आएका थिए, उनीहरूको हैसियत के बनायो भन्ने कुरो जनताले बुझिसकेको छ होइन।
चप्पल पड्काएर आएका मान्छेहरू होइन होइन, आफ्नो हैसियत के बनायो भन्ने कुरा बुझिसकेको छ।
त्यो बुझिसकेको कारणले गर्दाखेरि चाहिँ अब फेरि जनता त्यही घुमेर फेरि चाहिँ उहाँहरू एकै भए पनि ल एक भए कम्युनिस्ट पार्टीहरू एक भएर अब यिनीहरूले गरी खाला चलाउँछ भन्ने कुरो
अब हुँदैन भन्ने कुरा ठिक छ रविन सर, मैले जोड्न खोजेको के हो भने उहाँले के भन्नुभयो भने तपाईँ जस्तो बौद्धिक वर्गले नै कम्युनिस्ट विचारधारालाई प्रगतिशील हुनबाट वञ्चित गर्यो भन्ने उहाँको आरोप छ
गर्यो एकदम।
होइन, उहाँले वञ्चित गरेर हुने होइन, उहाँहरूले गलत भाष्य खडा गर्दै हिँड्नुहुन्छ।
गरेर तपाईँलाई असर पर्यो भन्ने कुरा।
उहाँ व्यक्तिगत रूपमा भने होइन, उहाँहरू जस्तै कोही बौद्धिक हुनुहुन्छ भने
ठिक छ, म तपाईँमा आउँछु, उहाँले प्रश्न गर्नुभएको छ, तपाईँमा आउँछु।
तपाईँले भने जस्तो चाहिँ के छ भने कम्युनिस्टका विचारधारा जस्तो अहिले यहाँ साथीले भन्नुभयो, अब कम्युनिस्टका विचारधाराका चाहिँ पद्धति अब नेपालमा चाहिँ लागू हुँदैन भनेपछि तपाईँलाई मैले एउटा भन्यो भने विगत पटक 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 सत्ताधारमा बस्दाखेरि चाहिँ तपाईँको नागरिकका चाहिँ परिवर्तनका आधारलाई हामी रूपान्तरण गरेर जान्छौँ। नागरिकलाई चाहिँ तपाईँको चाहिँ के छ भने अबको अवस्थामा चाहिँ एउटा कुरामा उहाँलाई के प्रश्न छ, अब पनि फेरि लेनिन र मार्क्सको एआईको जमाना त्यही मार्क्स पद्धति पढाएर फेरि हामी त्यही रिटर्न हुने त रूपान्तरण खै त तपाईँको कम्युनिस्टको विचार के विचार रूपान्तरण छ? देशलाई आगामी परिवर्तन के छ तपाईँको? जस्तो अहिले उहाँले भन्नुभयो कि पुँजीवादको समाजवाद, समाजवादमा चाहिँ पुँजीवादको सिद्धान्त नरहेको रहनै सक्दैन तपाईँको। कारण के हो भने समयवादका कुराहरू चाहिँ गर्दाखेरि समयवादको कुराहरूमा सबैलाई समयवाद त्यो त हुनै नसक्ने अवस्था हो। किन अब पनि आएर चाहिँ के छ भने हिजोको पद्धतिमा गएर तपाईँ अहिले आएर चाहिँ के छ भने इलेक्ट्रोनिक जमानामा आएर फेरि म चाहिँ दाउरामा खाना पकाएर खान्छु भनेको कसरी सकिन्छ?
वैज्ञानिक समाजवाद भन्नुभएको छ नि त उहाँहरूले। वैज्ञानिक समाजवाद भनेको त एआईदेखि लिएर सबै कुरा आउने भयो नि त सर।
अनि वैज्ञानिक समाज त्यो त लागू गरेर त आज त तपाईँ जनताले चाहिँ त्यो लागू गरेर हिजो पटक पटक चाहिँ राज्य सत्तामा बसिरहेको चाहिँ परिवर्तन गरेको भए त आज जनताले चाहिँ चौथो स्थानमा पुर्याउँथे र पुर्याउँथे जनताले। तपाईँको चाहिँ कतिका चाहिँ तपाईँको चाहिँ के छ भने त्यो अगाडि निर्वाचन त्यो बेला अहिले त्यो 82 जमाना जफत हुन्थ्यो त।
आज उहाँहरूसित कुरा गरेर
तर अहिले प्रचण्डज्यूले सुन्नुहोस् न, प्रचण्डज्यूले जसरी चाहिँ एकीकृत हुनुपर्छ भनेर लागि पर्नु भएको छ नि, त्यो कसरी हेर्ने त भन्नुहोस् त, कसरी हेर्ने राष्ट्रिय राजनीतिमा उहाँको कदमलाई कसरी हेर्ने त त्यसो भए?
एउटा कुरा उहाँको राजनीतिक के छ, अब त म सकिन्छु, हिजो चाहिँ अब त म सकिन्छु, हिजो चाहिँ कम्युनिस्टको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के अरे धरोहर बोकेको चाहिँ तपाईँको चाहिँ के अरे सिपी मैनाली जस्ता व्यक्ति चाहिँ तपाईँहरूले खुम्चेर चाहिँ न्यून भएर बस्नु परेको छ। हिजो उहाँको चाहिँ नौलोवादको के नौलो जनवादको सिद्धान्तको चाहिँ आधारमा चाहिँ के अरे कम्युनिस्टलाई लिएर हिँड्नुपर्छ, एमाले लिएर त्यति चाहिँ तपाईँले गरेका व्यक्तिहरू, त्यति अगाडि बढेका व्यक्तिहरू आज खुम्चेर बस्नु पऱ्यो भने सबैभन्दा पहिला चाहिँ के बुझ्नु पऱ्यो भने कम्युनिस्टका नेताले म कुन धारमा छु र कुन समयमा हिँडेको छु, यो चाहिँ तपाईँले छुटाउन जानु पऱ्यो क्या। तपाईँको हामी नागरिक समाजले के भन्छ भने उहाँले चाहिँ छुटाउन जानु पऱ्यो। अब म बिरामी छु, सिटामोल खाने कि म सिटामोल चाहिँ म खान्न होइन, म सिटामोल आवश्यक छैन, मलाई चाहिँ के अरे एन्टिबायोटिक चाहिँ एन्टिबायोटिकमा खाने
कुन धारमा हुनुहुन्छ तपाईँहरू भन्नुहोस्, छोटकरीमा भन्नुहोस् त शङ्करजी, कुन धारमा र कुन विचारधारमा हुनुहुन्छ तपाईँ?
पहिलो कुरो यो बहसलाई अझ चाहिँ व्यापक र विशद बनाऊ। लेनिनवाद भनेको यो कम्प्युटर प्रयोग गर्ने मात्रै होइन, समाजलाई चिन्ने, मानिसका अधिकारलाई समन्याय न्यायिक बनाउने गरी पक्नुहोस् न, समयलाई पहिलो समयका नीति र विधिका पनि नियमका बारेमा तपाईँसँग चर्चा गरौँला।
समय सान्दर्भिक रूपान्तरण हुनु पऱ्यो भने सर मैले समय सान्दर्भिक कुराहरू त्यो हिँडेको राजनीति पनि आउँदै आउँछ, फेरि समय रूपान्तरण हिँडेको आउँदै आउँछ।
समाजलाई के चाहिँ नभनौँ भने मार्क्सवाद भनेको एउटा अवधारणा हो, लेनिनवाद भनेको त्यो अवधारणा अनुसार चल्ने सङ्गठनहरूले आफ्नो लोकतन्त्रलाई, आफ्नो आन्तरिक जनवादलाई प्रयोग गर्ने र जनतालाई गोलबद्ध गर्ने, सङ्गठित गर्ने सिद्धान्त हो। नयाँ विषयहरूलाई त्यसलाई वैज्ञानिक ढङ्गले सबैलाई न्यायपूर्ण हुने, त्यसबाट जनताका अपमान नहुने कसरी गराउन सकिन्छ भनेर त्यहाँ छन्। र समाजवादमा पनि निजी सम्पत्तिको व्यवस्था छ। यहाँ प्राज्ञिक हुनुहुँदो रहेछ, बौद्धिक विश्लेषक हुनुहुँदो रहेछ। 42औं भोल्युममा पढ्नुहोला लेनिनको, जहाँ एनालाइटिक अफ समाज सोसलिजम भन्ने छ, त्यहाँ श्रम अनुसारको पारिश्रमिक भन्नु निजी सम्पत्तिको अवधारणा हो।
यसले चाहिँ विशेष समाजवादको चाहिँ सिद्धान्त परिचित गरेको
निजी सम्पत्तिको अवधारणा त्यो चरणसँग पुग्छ। तपाईँ नसोच्नुहोस् तपाईँको घर यता कता छ, यहाँबाट महाराजगञ्जबाट रत्नपार्क गाडी चढेर जाने, त्यहाँ पुगेपछि समाजवाद आउने होइन। यहाँका विषयहरू बुझ्नुपर्छ। र हामी एकता एमालेका केपी ओली, हाम्रो पार्टीका सदस्य संयोजक सहसंयोजकहरू, अन्य यावत नेताहरू मात्रै मिलेर कम्युनिस्ट एकता चाहिँ हुँदैन। कम्युनिस्ट एकता भनेको अहिलेको वर्तमान परिस्थितिलाई समाजवाद निर्माण गर्ने, समाजवाद उन्मुख समाजवाद संविधानलाई समाजवादी सिद्धान्त बनाउन सक्ने गरी, जनतालाई गोलबद्ध गर्ने गरी एकता गर्नु आजको अपरिहार्यता हो।
जनतालाई परिवर्तन गर्नु पऱ्यो भन्नु, ठिक छ।
हामी त्यसमा एकताबद्ध भएर जान हामी एकदम प्रयासरत छौँ।
जनता ल ठिक छ, छोटो विश्राम लिन्छौँ, विश्राम लिन्छु, त्यसपछि तपाईँहरूमा आउनेछु।
यही नै आजको आवश्यकता हो।
दर्शकवृन्द, चर्का चर्कीमा विशेष रूपमा आज हामी राष्ट्रिय राजनीतिमा रहेर छलफल गरिरहेका छौँ। हामीसँगै रहनुहोला, विश्राम पश्चात हामी पुनः फर्किनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। शङ्करजी, अब यो 17 नम्बर चाहिँ तपाईँहरूलाई फापेको हो कि नफापेको हो भन्ने कुरा क्या, अब जनआन्दोलनको विषयमा पनि विशेष रूपमा हेर्ने हो भने 17,000को चाहिँ नै ज्यान गयो होइन, अहिले तपाईँहरू फेरि 17 नम्बरमा खुम्चिनु भएको छ। अनि यो 17 नम्बरमा खुम्चिरहँदाखेरि पनि तपाईँहरूले यो समाजवाद अहिले जुन जुन भनिराख्नु भएको छ, बहस हामीले जुन गऱ्यौँ त्यो अझै पनि नेपालमा स्थापित गर्छौँ र अझै पनि हामी गर्छौँ भनेर भनिरहँदाखेरि यो जुन प्रतिबद्धता, राजनीतिक प्रतिबद्धता तपाईँको जुन छ त्यो अझै पनि अहिलेको समयमा पनि बिक्छ जस्तो लाग्छ तपाईँलाई?
यो बेच्ने र बिक्ने विषय नै होइन।
बेचिरहनु भयो नि त अहिलेसम्म।
सुन्नुहोस् न, म यहाँलाई सच्याउँ, यो बिक्ने र बेचिने विषय होइन। म यहाँलाई विनम्र अनुरोध गर्दछु, विचार ज्ञान सार्वभौम विषय हो, यो कसैको निजी हुन सक्दैन। मार्क्स लेनिनले लेख्नुभयो, उहाँहरूको यो पेवा होइन। ती विचार नीतिहरूलाई नेपालको अनुकूल बनाउने कुरामा हामी समीक्षा गर्न तयार छौँ। म मेरो पार्टीभित्र यो कुरा उठाइरहेको छु। र यो कुन नम्बर फाप्ने नफाप्ने, हामी भाग्यवादमा विश्वास गर्दैनौँ, हामी कर्ममा विश्वास गर्छौँ। तेस्रो कुरा रह्यो, अब हामी कसरी जान्छौँ?
त्यो त नम्बरले तय गरिरहेछ नि तपाईँहरूको कर्मको फलफल होइन?
छैन, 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 यो छैन। किन छैन भने विभिन्न घटनाक्रममा भएका गलत कुराहरूको समीक्षा हुन जरुरी छ। हामीले लिएका आन्दोलनका चरणहरू म यहीँबाट विभिन्न मेरा पार्टी सम्पर्कहरूमा, मेरा कमिटीहरूमा मैले उल्लेख गर्ने गर्छु। समाज गतिशील छ, परिवर्तनशील छ, तर हामी समाज, मानिस, नागरिकका हकमा समाज परिवर्तनीय छ।
होइन, परिवर्तनशील समाज उकालो चढ्छ कि ओह्रालो झर्छ भन्नुहोस् न?
त्यसकारण हामी मार्क्सवादलाई अवलम्बन गर्छौँ र परिवर्तन सुन्नुहोस्, यो स्वीकार्न पर्छ एकदम, यसलाई अन्यथै नमान्नुहोस्।
परिवर्तनशील समाज उकालो चढ्छ कि ओह्रालो झर्छ? ओह्रालो झर्छ कि उकालो चढ्छ?
हरेक कुराहरू अहिले बोलिरहेको तपाईँको यो वेब पनि के वेब पनि एउटै चरणमा जाँदैन।
परिवर्तनशील समाज त उकालो चढ्छ हो नि, तर तपाईँहरूको आस्था, जनताले गर्ने तपाईँहरूप्रति गर्ने विश्वास ओह्रालो लागेर आयो, अङ्क तपाईँको घट्दै 17मा झर्नु भएको छ अहिले, होइन?
सुन्नुभयो? होइन, होइन, हामी अहङ्कार त लिनै चाहन्नौँ। त्यस्तो छ भने यहीँबाट हामी
अनि कुनै बेला 2/3 तपाईँहरूलाई पनि दिएको थियो जनताले, अहिले 17 सिटमा झर्नु परेको छ।
होइन यस्तो छ, त्यो तत्कालीन नेकपा माओवादी केन्द्र र एमालेको एकता प्राविधिक एकता थियो।
अनि यही अपरिवर्तन समय हो, स्वीकार्नुहोस् न।
आज हामीले गरेको एकता समाजवाद आधार निर्माण गर्ने गरी उद्घोष गरेर कार्यान्वयनतर्फ अघि बढेको एकता हो। त्यसकारण हामी यो विषयमा प्रष्ट छौँ। आजको आवश्यकता के हो त्यसले नै हाम्रो एकतालाई निर्धारण गर्छ। आजको आवश्यकता के हो त भन्दा समाजवादका आधारहरू निर्माण गर्ने, गरिबी एक किन भन्दै नेपाली जनता त आफ्नो न्यायको पक्षमा आवाज उठाइरहेछ।
त्यो होइन, जनताले त्यो भनेको छैन नि। आजको आवश्यकता भनेको सुन्नुहोस्, आजको आवश्यकता भनेको हर्क साम्पाङ, बालेन शाह र कुलमान घिसिङ हुन्।
हजुर ठिकै छ नि त, उहाँहरू नेपाली नागरिक, सुन्नुहोस् न, उहाँहरू नेपाली नागरिक हो।
आजको आवश्यकता भनेको बुझ्नु भएन? आजको आवश्यकता भनेको केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डज्यू होइनन्।
ये ठिक छ, व्यक्तिमा नजाऊ, उहाँहरूले विश्राम लिनुपर्छ।
जनताले स्पष्ट म्यान्डेट दिएको छ नि त सर, अझै पनि तपाईँहरूले अनुकरण गर्न सकिराख्नु भएको छैन।
सुन्नु, उहाँहरूले विश्राम लिनुहुन्छ। हामीले त मङ्सिर 11-15 देखि हाम्रो कार्ययोजना प्रस्तुत भइसकेका छ। आउने महाधिवेशनबाट हाम्रा नेताहरूले विश्राम लिन्छु भन्नुभएको छ।
ए
अन्य दलका बारेमा मलाई थाहा छैन।
30औं वर्षसम्म उहाँहरूले चाहिँ नि पार्टी चलाउनु भयो, अहिले चाहिँ विश्राम, अहिले अब विश्राम।
सुन्नुहोस् न, यस्तो हो नि त, यो कसैलाई टिको लगाइदिने विषय होइन नि राजनीतिक विचारको नेतृत्व।
वाह गजब हो।
बुझ्नु सुन्नु, त्यसो होइन।
पुस्ता हस्तान्तरणदेखि
तपाईँले लिएर हस्तान्तरण भनेको कसैलाई माङ्गलिक कार्यको शोभा अङ्कुश चिनो लगाइदिने चिज होइन।
तपाईँले भने होइन,
नेतृत्व त आन्दोलनले निर्माण गर्ने हो, आन्दोलनले क्रमिक रूपमा निर्माण गरिरहेको छ।
समाजले मागेको आवश्यकता अनुसार चल्नुपर्छ भन्नु भएन।
सुन्नुहोस् न, होइन होइन,
समाजले त्यही मागेको थियो नि रूपान्तरण, पार्टीभित्र रूपान्तरण गर्न नसक्ने, पार्टीभित्र रूपान्तरण गर्न नसक्ने, नेतृत्व परिवर्तन गर्न नसक्ने, समाज परिवर्तन गरेको कुराहरू भन्नु।
आज सुन्नुहोस् न, आज अन्य नाम लिनुभएका, सुन्नुहोस् न, आज नाम लिनुभएका नयाँ दलहरूका नेताहरूलाई शुभकामना छ। उहाँहरू यही परिवर्तनको कारण, यही पुँजीवादी लोकतान्त्रिक संविधानका कारण उहाँहरू राजनीतिमा सक्रिय हुनुहुन्छ।
ए ठिक छ,
यसलाई अझै समाजवादी संविधान बनाउन उहाँहरू लाग्नुहोस्, मेरो शुभकामना छ उहाँहरूलाई।
ठिक छ नवीनजी, अब उहाँले भने जस्तो अहिलेको आवश्यकता भनेको त कम्युनिस्ट आन्दोलन नै हो, कम्युनिस्ट नै हो, प्रचण्डजी नै हो भन्ने कुरा उहाँले गर्नुभयो।
होइन, सुन्नुहोस् न, के छ भने त्यो म उहाँले प्रश्न भने के छ भने राजनैतिक तपाईँको चाहिँ राजनैतिक तपाईँले अहिले त्यो अहिले तपाईँले फर्स्टमा के भने राजनैतिक के विचारले लादिएको राजनीतिको भनेर भन्नुभएको थियो नि तपाईँले, विचारले लादिएको लागि के भने समाज परिवर्तन भएर गइसकेको अवस्थामा आफ्नो विचार पनि परिवर्तन गर्नुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँले भने जस्तो आगामी दिनका कुराहरूमा चाहिँ के त्यो कम्युनिस्ट यही नै हो त आवश्यकता भन्ने कुरा सुन्नु, म जाँदैछु तपाईँ त्यसपछि आउनु होला।
उहाँलाई यही रोकौँ है। विचार सुन्नुहोस् न, परिवर्तन भएपछि व्यक्ति परिवर्तन हुने होइन कि। अहिले मैले भनेको बुझ्न कोसिस गर्नुहोस्, मानिसका हकमा समाज परिवर्तनीय छ। तपाईँलाई समाजलाई न्याय जे हुन्छ त्यही अनुकूल समाज बनाउनुहुन्छ तपाईँले र विचार निर्माण हुन्छ।
सुन्नुहोस्, एउटा कुरो सुन्नुहोस् न तपाईँले, त्यही त हो, म त्यही जाँदैछु तपाईँको, त्यो सुन्नुहोस् न, त्यो हो सुन्नुहोस् तपाईँले, त्यही म जाँदैछु।
कुनै विचार निर्माण गर्दैन भनेको त दासत्व हो, पराधीनता हो, त्यतातिर छलफलै नगर्नुहोस्।
एउटा कुरो के छ भने हिजो कम्युनिस्टले चाहिँ कम्युनिस्टका भर्सनहरू देखाएर कम्युनिस्टले परिवर्तन गरेर समाजलाई रूपान्तर गरेर देशलाई रूपान्तर गरेर हिजो जनताले त हेरे नि त एक चरण, एक चरण, दुई चरण, तीन चरण हेरे नि त नागरिकले हेरे।
पटक पटक हेरेको, पटक पटक
अब आज तपाईँलाई भनेको जस्तो हिजोको जस्तो चाहिँ के शेरबहादुर देउपा, केपी शर्मा ओली, झलनाथ खनाल, नेपाल के अरे माधव नेपाल, प्रचण्ड, यिनीहरू अब चाहिँ होइन, यिनीहरू चाहिँ साइड लाग्छ भने के छ भने तपाईँको उहाँले भनेको उकालोमा चढेको अवस्थामा एउटै गियरमा गाडी चढ्छ भन्ने विकल्पमा जानु हुँदैन।
प्रचण्डज्यू
त्यहाँ गाडीको चाहिँ के छ भने गियर स्वरूप परिवर्तन गर्नुपर्छ। त्यहाँ गाडीमा पनि तपाईँको चाहिँ के छ परिवर्तनका गियरहरू दिएको छ नि त तपाईँको, अटो गियर भने के त तपाईँको। त्यो भएको कारण के भने सबभन्दा पहिला के छ भने आज हामीले चाहिँ के छ विश्वको जियो पोलिटिक्सलाई पनि हेर्नु पर्यो तपाईँको। आज कम्युनिस्ट कुन धरातलमा छ त? आज इन्डियामै हेर्नुहोस् तपाईँको, ममता ब्यानर्जीले वेस्ट बेङ्गालमा चाहिँ कति वर्ष शासन गरे आज पराजित हुनुभयो, कारण के त तपाईँको? उसमा तपाईँको के अरे कर्नाटक उसमा चाहिँ हेर्नुहोस् तपाईँको, त्यहाँ चाहिँ आज चाहिँ नयाँ चाहिँ तपाईँको चाहिँ विजयको चाहिँ उदय भएपछि आज मुख्यमन्त्री भएर उसले चाहिँ आज एउटा समाजमा रूपान्तरण गरेर पहिले नागरिकको सम्बोधन गरिरहेको। एउटा कुरो के छ भने आज यहाँ चाहिँ विगतका चाहिँ तपाईँ राजनैतिक कर्मीले चाहिँ के छ भने राजनीतिकलाई पेसागत रूपमा गरेको कारणले नै आज उनीहरू पराजित हुनु परेको। उहाँहरूले चाहिँ के पेसा के राजनीतिकलाई चाहिँ समाजमा रूपान्तर, राष्ट्रलाई चाहिँ रूपान्तर गरेर नागरिकपट्टि चाहिँ तपाईँ दासित्व चाहिँ गरेर नागरिकलाई चाहिँ परिवर्तन गरेर नागरिकको सेवामा लाग्छ भने आज यो दिन आउँथ्यो त? आउँथेन। आज चाहिँ तपाईँको विमेशका कुराहरू उहाँको चाहिँ श्रद्धेय नेताको चाहिँ हेर्नुहोस् न कहाँ कहाँ के के छ भन्ने कुरो त देखाउँदै छैन अब त तपाईँको अहिले प्रस्तुत भइरहेको छ नि त।
होइन, तपाईँलाई याद राख्नु, हाम्रो नेताहरूका त्यस्ता आएका जतिलाई मुद्दा लाग्नुपर्छ, प्रचलित ऐन कानुन बमोजिम
त्यो आइरहेको सरकारले गर्छ, मुद्दा तपाईँले हाल्ने होइन, गभर्मेन्टले हाल्छ त्यो त, तपाईँले हाल्ने होइन।
तपाईँहरूका सरकार सुन्नु, तपाईँहरूका यो सरकारका पनि हतिखुसी देखिसकिया छ।
सुन्नुहोस्, त्यो के छ भने सुन्नुहोस् सुन्नुहोस्, मेरा सर नागरिकले दिएका छ, नागरिकले सबै सरकार हो।
जनताको बरु जनमतको सम्मान गर्दै उहाँहरूले न्यायिक ढङ्गले सरकार सञ्चालन गर्नु पर्यो।
हिजो तपाईँको 64मा नेकपा के अरे माओवादी सरकारलाई मात्रै सरकार मान्छे
तपाईँ कसको प्रवक्ता भएर विश्लेषण गरी आउनुभयो मैले बुझिनँ है।
कसको प्रवक्ता हो तपाईँ? कसको प्रवक्ता हो? उहाँले
तपाईँको तपाईँ कसको प्रवक्ता भएर कसरी कुरा गर्नु भएको छ?
यस्तो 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 प्रवक्ताको होइन, कोही पनि कसैका प्रवक्ता हुनु भएन,
प्लिज रमेश सर राख्नुहोस्।
होइन, विचार हो मेरो।
होइन, विचार
कोही प्रवक्ता कसैका हुनु भएनन्। तर एउटा कुरो चाहिँ प्रश्न के हो भन्दाखेरि 46 सालको आन्दोलन पश्चात जसको दलको नेतृत्वमा सरकार बने सबै नराम्रो मात्र थिएनन्, होइन, राम्रो काम पनि भएको छ, परिवर्तन भएको छ, सबै भएको छ। तर यति कुरा चाहिँ दलका नेताहरूले, पुरानो दलका नेताहरूले के बुझ्नु पर्थ्यो भन्दाखेरि आन्दोलन भयो, परिवर्तन भयो, नेतृत्वमा गयो, परिवर्तन गरे, तर जनताको मानसिकतामा चाहिँ के हुन्छ भन्दाखेरि एउटै नेता एउटै व्यक्तिलाई पटक पटक त्यही कुरा चाहिँ स्वीकार गर्छ भन्ने हुँदैन।
अघि भने जस्तो
तपाईँ एकछिन
म एकछिन है रामेश्वरजीलाई म यहाँ रोक्न चाहन्छु।
एकछिन सुन्नु। महाथिरले चाहिँ हाम्रो चाहिँ के अरे यो हाम्रो मालदिप्सलाई बनाए होइन,
नफेरि
मलेसियालाई
मलेसियालाई कति बनाए, राम्रो बनाए, तर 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 महाथिर, त्यही महाथिर चाहिँ कति वर्षको उमेरमा चाहिँ चुनावमा उठ्दाखेरि उहाँको चाहिँ
पहिला बिन मोहम्मदले हो, बिन मोहम्मदले सुरु गर्यो।
पराजय।
पराजित भएर जमानत पनि जफ्त भयो। भनेपछि जनताले परिवर्तन खोजिरहेको हुन्छ र एउटै नेता एउटै व्यक्ति पदमा बसिराख्दाखेरि चाहिँ त्यो जनताले मन पराउँदैन भन्ने कुरो प्रश्न छ।
एकछिन म हजुरलाई सुन्नु त, म यहाँ थप्न चाहन्छु, सुन्नु न
प्लिज प्रश्न छ, एउटा कुरा प्रश्न छ, एउटा कुरा प्रश्न छ भने होइन, प्रश्न के कुरा प्रश्न छ भन्दाखेरि
स्पष्ट राख्नुहोस्, समय छैन है।
हजुर, म सुन्नुहोस् त,
होइन, के कुरा फेरि उहाँ शङ्करजीलाई चाहिँ मैले भन्नु खोजेको कुरो चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू मात्रै यस्तो भन्ने होइन है।
होइन मेरो त्यसमा के भन्नु छैन।
यहाँ नेपाली काङ्ग्रेसका
हामीले सुन्नुहोस् है, हामीले
एमाले काङ्ग्रेस
नेताहरू पनि शेरबहादुर देउवाजी 80 वर्ष पार भइसकेपछि
होइन, काङ्ग्रेस त रूपान्तरणको बाटोमा छ, देखियो त,
होइन
बसिया छ,
देखियो त।
यहाँ सुन्नुहोस् न,
गोराहरू हो क्या, कम्युनिस्टहरू हो, एमाले,
चेन्ज जबसम्म पार्टी चलाउने
हामी
माओवादी, नेपाली कम्युनिस्ट रूपान्तरण हुन सकेको हुँदैन छैन।
नेताहरूले यो मानसिकता चेन्ज गर्न त्यो चेन्ज गर्न
एकदमै हामी सुन्नुहोस् है,
होइन,
नआएसम्म यस्तै यस्तै भइरहेछ,
हामीमा रहेका समीक्षा योग्य कुराहरूलाई हामीले चाहिँ
तपाईँको जमाना शङ्करजीले भने,
भइरहेछ कि त्यो भइरहेछ कि।
तयार छौँ। तर रामेश्वरजीलाई मैले यहाँ के कुरा राख्न चाहन्छु भने, ल ठिक छ, म जनमतको अपमान गर्दिनँ, प्राप्त जनमतलाई लोकतान्त्रिक विधिद्वारा rule of law, rule by law होइन, यो राज्य सञ्चालन गरौँ, मेरो शुभकामना छ।
रामेश्वरजीले भने जस्तो तपाईँले।
तर हामी आत्मा एकदम निर्ममपूर्वक समीक्षा गर्न तयार हुन्छौँ। यो उद्दण्डता, एउटा काल कोठरी जस्तो कोठामा बसेर कुन नेताका घर पोल्ने, कसका स्वास्नी जलाउने, कुन नेताकी श्रीमती पोल्ने, यसरी आएको परिवर्तनलाई लोकतान्त्रिक परिवर्तन र जनताले ल्याएको परिवर्तन हो भन्नुहुन्छ भने यो आपराधिक मनोवृत्तिको राजनीति हो, यसलाई स्वीकार गर्न सकिँदैन।
यो अहिलेको सरकार जला होइन त्यो भन्छ। अहिलेको सरकार आपराधिक मनोवृत्तिबाट अगाडि बढेको छ,
यो एकदमै एकदम सुन्नुहोस्, छानबिन गरोस् न त, एकतर्फी मात्रै छानबिन गर्नु उद्देश्य के हो पढ्नुहोस् न।
हाम्रो भइरहेछ त, सम्पत्ति सूचीकरण त लागिसक्यो तपाईँहरूलाई पनि सबै त आउँछ, प्रचण्डजीको सबैको आउँछ नि।
ए सबै मेरो पनि छानबिन हुनुपर्छ, म राजनीतिकर्मी हो, सुन्नुहोस्, म राजनीतिकर्मी हो, मेरो पनि सम्पत्ति छानबिन हुनुपर्छ। म बिहान के खान्छु, बेलुकी के खान्छु, कहाँबाट खान्छु, कसरी खान्छु, खुलस्त हुनुपर्छ, म तयार छु, हाम्रा नेताहरू तयार हुनुहुन्छ।
ठिक छ उहाँले भने जस्तो
तर यसरी प्राप्त भएका मानिसहरूले कसका घर जलाउने, कसका स्वास्नी पोल्ने भनेर आएको शक्तिले लोकतन्त्रलाई अगाडि बढाउँछ भन्ने प्रश्न उठाउन पाउने कि नपाउने?
अहिले सरकारको आरोप
हिजो 17,000 चाहिँ मर्दाखेरि चाहिँ के त्यो चाहिँ रूपान्तरण हो?
छानबिन गर्नु, सुन्नुहोस्, छानबिन गर्नु त सत्य निरूपण त ऊ आयो, किन खारिज गरे, किन खारिज गरे?
17,000 छान्यो टिआरसीको कन्सेप्ट, टिआरसीको कन्सेप्ट सुन्नुहोस् न, आज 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 सुन्नु न, अहिले चाहिँ आज तपाईँको
तपाईँ त भौतिक हुनुहुँदो रहेछ, खारेज गरे विरोध गर्नु पर्दैन, तपाईँ दोहन गर्नु पर्दैन। हामी भनिरहेको छौँ, त्यहाँबाट टुङ्ग्यौँ
टिआरसीको कन्सेप्ट आज कतिवटा सरकार कहाँ
होइन, तपाईँको होइन, सुन्नु न, भएका जति खारेज गर्ने, उच्च स्तरीय न्यायाधीशको नेतृत्वमा भएका ऊ पनि खारेज गर्ने।
टिआरसीको एउटा कुरो के छ भने तपाईँको के छ भने
म कुनै सरकारको आलोचना गर्न बसेको छैन,
आपराधिक, सुन्नुहोस् न, आपराधिक मनोवृत्तिको सरकार भन्नुभयो क्या उहाँले।
मान्छेहरूले चलाएको, किनभने सिंहदरबार चलाउँछु, फल्नाको घर पोल्न पर्छ, फल्नाकी स्वास्नी।
एउटा कुरो के छ भने
आदरणीय नेता झलनाथ खनालकी श्रीमती रवि चित्रकारको के अपराध थियो यो देशमा, किन पोल्या? त्यसको उत्तर खोजी गरे हो, मैले सरकारको विरोध गरे होइन। त्यो चाहिँ खोज्दै नखोज्ने सरकार अपराधी सरकार होइन।
उहाँले भने जस्तो हिजो चाहिँ आन्दोलनमा
यस्ता घटना धेरै छन्, खोजी गरौँ, त्यो गर्दा पनि समर्थनका कुराहरू, एजेन्डाका कुराहरू छलफल हुन्छ।
सुन्नुहोस्, हिजो आन्दोलन भएका घटनामा जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ, त्यो हाम्रो पनि मान्यता हो।
माइक
त्यो भने नागरिक समाजको पुरै मान्यता हो, तपाईँले भन्नै पर्दैन, किनभने कानुनले चाहिँ तपाईँको
नागरिक समाज त तपाईँ हामी सबै हौँ, तपाईँलाई कसले परिचय दियो?
सुन्नुहोस्
तपाईँ नागरिक समाज, म कहाँको समाज त?
सुन्नुहोस्, तपाईँ नागरिक, तपाईँ एउटा पार्टीगत रूपमा चाहिँ प्रवेश गर्नु भएको छ नि, तपाईँले नेतृत्व लिएर आउनु भएको छ नि, नेतृत्व लिएर आउनु भएको छ नि, सुन्नुहोस् न,
त्यो सुन्नुहोस्, पार्टी त तपाईँ विचार गर्न चाहनुहुन्न भने त तपाईँको स्वेच्छा कुरा हो। यो ठेका प्रवृत्तिका कुरा छोडौँ, यो भाष्य खडा गर्न छोडौँ।
अनि
म त यस्ता भाष्य खडा गर्ने दलाल प्रवृत्तिको अब विरोध हुनुपर्छ भन्छु, विरोध हुनुपर्छ भन्छु म।
तपाईँहरू दबाब प्रवृत्तिको त्यसले पक्ष पोषण गर्न
दलाल होइन भने
के छ भने
कुरो के हो?
विचारविहीन मान्छे हुनै सक्दैन।
होइन, एउटा कुरो के छ भने आफ्नो आँगमा झुम्रा नदेख्ने, आफ्नो आँगमा झुम्रा नदेख्ने अर्को आँगमा भैँसी देख्ने भन्ने कुरामा लाग्नु भएन।
नेपालको संविधानले विचारलाई मत दिने अधिकार दिएको छ। को विचारविहीन छ यहाँ?
नम्बर एक, उहाँले भने जस्तो के छ भने अपराधिक गठबन्धन भएको अपराधिक गठबन्धन सबैले कारवाही हुनुपर्छ, चाहे हरेक आन्दोलन होस्, चाहे माओवादीको आन्दोलन होस्, हरेक आन्दोलन होस्,
होइन, यो संविधानले होइन, अपराधी गठबन्धन होइन, यो भन्दा राम्रा गरे के छ भने तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई हामीले तत्कालीन पार्टी एकीकृत समाजवादीले 16 बुँदे मागपत्र यीभन्दा राम्रा यिनले उठाए भन्दा बृहत अरू पनि लहर बुझाएको थियौँ, केपी ओलीले गर्नु भएन।
माओवादीका कार्यकर्ताले जलाउनका लागि भन्ने कुरा आयो त। ठिक छ, ठिक छ, समय रामेश्वर सर, अब थोरै के कुरा गरौँ, सरकारको कुरा गरौँ। सरकारको काम कर्तव्यमाथि पनि उहाँले प्रश्न खडा गर्नुभयो।
अहिले बेला त भएको छैन। मैले भनेको सरकारले एकतर्फी मात्रै अनुसन्धान गर्नु शंकास्पद छ भने हो।
आपराधिक मनोवृत्तिको सरकार जनताको घर भत्काउनेदेखि लिएर आगो लगाउने भन्नुभयो नि त, सरकारको पछिल्लो गतिविधिलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यस्तो एउटा कुरा अघि उठेको कुराको म थोरै भन्न चाहन्छु, त्यसपछि सरकारको कुरा आउँछु।
Please please please.
त्यो एउटा कुरो चाहिँ के हो भनेदेखि यो जुन यो आपराधिक मानसिकताको जुन कुरा छ नि, त्यो आपराधिक मानसिकताबाट गरेका क्रियाकलापहरू त्यो चाहे माओवादी द्वन्द्वकालमा होस्, त्यो माओवादी द्वन्द्वकालमा सरकार पक्षले गरेको होस् अथवा माओवादी पक्षले गरेको होस्, अथवा अघि शङ्करजीले भने जस्तो चाहिँ कसैका घर जलाउने, कसैका के आगो लगाइदिने, यो गलत हो। त्यो जसले गरे नि गलत हो, जङ्गी आन्दोलनमा भएका ती कुराहरू पनि गलत हो। हामी त्यो गलतलाई गलत भन्नु सक्नुपर्छ, किनभनेदेखि त्यस्ता खालका प्रवृत्तिले चाहिँ देश घरको जलाउने, मान्छेहरूलाई आगो पोल्ने, त्यो गलत हो। र त्यो गलतलाई चाहिँ हामी सबै नेपाली जनताले यो गलत भएको है, सिंहदरबार जलाएको पनि गलत हो, संसद भवन जलाएको पनि गलत हो, त्यसपछि चाहिँ अब यो सर्वोच्च अदालत जलाएको पनि गलतलाई गलत भन्न सक्नुपर्छ।
दुवैतर्फको छानबिन हुनुपर्छ भनेर एकै चरणमा लानु पर्यो, भएन, त्यहाँनिर शङ्का भयो।
अनि एउटा कुरा अब सरकारले गरेको, सरकारको विश्लेषण गर्दाखेरि सरकारले गरेका सबै क्रियाकलापहरू गलत हुन् भन्ने पक्षमा हामी छैनौँ, होइन। केही राम्रो गर्न खोजिएको छ, राम्रोलाई हामी राम्रै भन्छौँ। केही कुराहरू गलत भएको छ, होइन, केही चाहिँ कुराहरू हतारमा गरिएका निर्णयहरू पनि छन्। ती हतारमा गरिएका निर्णयका कारणले गर्दाखेरि धेरै मान्छेले दुःख पनि खाएको छ, त्यसलाई हामी गलतै भन्छौँ, होइन। अब कम्युनिस्ट त्यो सरकारले गरेको चाहिँ दृष्टिकोणलाई पनि कम्युनिस्ट आँखाले, काङ्ग्रेस आँखाले, राप्रपाको आँखाले हेरिदिनु भएन कसैले पनि। नेपाली जनताको आँखाले हेर्नु पर्यो, निष्पक्ष भएर हेरौँ, विश्लेषण गरौँ, राम्रोलाई राम्रै भनौँ,
निष्पक्ष भएर विश्लेषण गरिदिनु पर्यो। तर उहाँहरू निष्पक्ष भएर विश्लेषण गर्न तयारै हुनुहुन्न।
होइन, राम्रोलाई राम्रो भनौँ, अब नराम्रोलाई नराम्रो भनौँ, होइन।
होइन, हामी सुन्नुहोस् न, तपाईँले यस्तो कुरा नगरौँ, यो सार्वजनिक मिडियामा नभएका कुरा बोल्न हुन्न। तपाईँले कुरा फिर्ता लिनुहोस्। हामी राम्रालाई राम्रा भन्छौँ, अझै पनि के भन्छौँ भने यो सरकार के गर्यो राम्रो के गर्यो त तपाईँले देखेका सरकारको के हो?
राम्रोले भन्नुहोस् न, राम्रा ल पाँचवटा राम्रो काम गरेको भन्नुहोस् त। हो, यही त छ नि समस्या तपाईँहरूको।
हामीले देखाएको छौँ सरकारले गरेको राम्रो काम पारदर्शिता र सुशासन।
उहाँले भनिराख्नु भएको छ त राम्रो काम गरेको छ भनेर, उहाँले देख्ने तपाईँले नदेख्ने भन्नुहुन्छ।
सुन्नुहोस् न, पारदर्शी र सुशासनका निम्ति पहल गरेका छ। त्यो पहल गर्दा दुवै चरणबाट गरोस्, दुवै पाटोबाट गरोस् भन्ने माग कुरा हो। यो नेगेटिभिटी कुरा अरे होइन। गर्दा एकल काटे ढङ्गले गर्नु भएन भन्छौँ नि। मैले भनिसकेँ, म शङ्कर पोखरेलको धरी छानबिन हुनुपर्छ, म सार्वजनिक व्यक्तित्व हो, गरौँ, तर गर्दा समग्र रूपमा गर्नु पर्यो।
तपाईँले भन्नु खोज्नु भएको चाहिँ के हो भने केपी शर्मा ओली, रमेश लेखकलाई मात्रै पक्राउ गरेर अनुसन्धानमा ल्याउनु परेन, पूर्व माओवादीदेखि लिएर माओवादीका नेताहरूलाई पनि पक्राउ गरेर अनुसन्धानमा ल्याउनु पर्यो भन्नु खोज्नु भयो।
अहिले आएको छानबिन पनि सुन्नुहोस्, कर्मचारीलाई नगर्ने, केपी यहाँसम्म द्वन्द्वको यो यहाँ सबैलाई सुन्नुहोस् न, बालेन्द्र शाह प्रधानमन्त्री सम्माननीयजीको मन्त्री परिषदमा रहने साथीहरू 40 वर्षभित्रका युवा नौजवानहरूको करोडौँको सम्पत्तिको स्रोत नखोज्ने, अनि चाहिँ अरू सबैको भाष्य गलत खडा गर्ने।
त्यस्तो छ नि, पहिला तपाईँहरूले सम्पत्ति विवरण पनि लुकाएर दिनुहुन्थ्यो, लुकाइदिनुहुन्थ्यो होइन।
सुन्नुहोस्, यो सबै गर्नु पर्यो, आफूबाट गर्नु पर्यो। हामी होइन, अहिले हामी दिन्छौँ।
अहिलेको सरकारले जे छ त्यो देखाउने एउटा चाहिँ
अब यो सुन्नुहोस् न, ठिक छ, योलाई पनि राम्रै मानौँ, तर त्यसको स्रोत बताउनु पर्दैन। स्रोत भाष्य खडा गरेर हुन्छ कि प्रमाणिक हुनुपर्छ? यी कुराहरू चाहिँ हामीले उठाएका कुरा हुन्।
होइन, विवरण सार्वजनिक गर्ने एउटा चाहिँ हिम्मत गरेको सरकारले स्रोत पनि देला नि, स्रोत पनि देला।
सरकारलाई के छ भने पारदर्शिता सुशासनका निम्ति अगाडि बढोस्। मेरो हाम्रो दल, मेरो व्यक्तिगत तर्फबाट शुभकामना छ। हामीले लडेर ल्याएको, हामी सबैले, हामीले मात्रै होइन, सबैले ल्याएर लडेर ल्याएको छ।
विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णयप्रति के छ तपाईँको?
यो त बालेनको आक्रामकता, आक्रोश, सङ्कीर्णता हो। जङ्गबहादुरको अगाडि नलडेको कलम बालेन जस्तासँग लड्छ।
अनि विद्यार्थी सङ्गठनमा भएका मान्छेहरूले कलम समाउँथे कि तरबार समाउँथे सर?
विद्यार्थी सङ्गठनले, विद्यार्थी सङ्गठन छ छैन, छैन कलम।
विगत हेर्नुहोस्, विगत हेर्नुहोस्, गुन्डागर्दी हेर्नुहोस्, गुन्डागर्दी हेर्नुहोस्।
म विद्यार्थी आन्दोलनबाट आएको छैन। ती गुन्डा हुन्, तिनलाई कारवाही गर्नुपर्छ सरकारले।
ए तपाईँको कार्यकर्ता गुन्डा, तपाईँहरूले के दुईटा कार्यकर्ता खटाउनुहुन्छ त विद्यार्थीमा?
हामी होइन, हामी छैनौँ।
कोही पढ्ने खालको, कोही नपढ्ने खालको खटाउनुहुन्छ?
कुन चाहिँ हाम्रो सङ्गठनको मान्छेले भन्नुहोस्, कुन चाहिँ हाम्रो सङ्गठनको मान्छेले तपाईँसँग आएर गुन्डागिर्दी गरेर दुःख दियो?
अनि त्यसलाई नियमन त गर्नु पर्यो होला नि, नियमन गर्नु पर्यो होला।
हामीलाई उजुर गर्नुहोस् न। हाम्रो सङ्गठन विचारबाट प्रतिबद्ध छ छैन?
तपाईँहरूले त संरक्षण गर्नुहुन्छ नि, जेल परेर निकाल्नुहुन्छ।
यो तपाईँले गलत भाष्य खडा नगरौँ। विद्यार्थी सङ्गठन खारेज गर्ने, सुन्नुहोस् न,
तपाईँहरूले पालन पोषण गरेर राखेका हुन् ती गुन्डाहरू, तपाईँहरूले पालन पोषण तपाईँहरूको संरक्षणमा भएका हुन् ती गुन्डाहरू।
सम्माननीय प्रधानमन्त्री, सुन्नुहोस् न, होइन होइन, तपाईँले फेरि गलत नबोल्नुहोस्।
विद्यार्थीको नाउँमा, विद्यार्थी आन्दोलनको नाउँमा, विद्यार्थी राजनीतिको नाउँमा विश्वविद्यालयमा गुन्डागर्दी गर्ने गुन्डाहरू तपाईँहरूले पालेर राख्नु भएको।
म तपाईँलाई विनम्रतापूर्वक सुन्नुहोस् न, होइन, तिनलाई कानुन, प्रचलित कानुनद्वारा कारवाही गर्नुपर्छ। समाजमा त्यस्ता तत्त्व हुन सक्दैन।
यस्तो एउटा कुरो के छ भने जस्तो एउटा सङ्गठन
विद्यार्थी सङ्गठनको विषयमा भन्नुहोस्,
विद्यार्थी सङ्गठन खारेज गर्ने जुन बालेनको चाहिँ गलत प्रवृत्ति छ,
भन्नुहोस्, भन्नुहोस्,
यस्तो के छ भने मेरो आफ्नो अध्ययनले चाहिँ के देखाउँछ भने विद्यार्थी सङ्गठन भने विद्यार्थीको सबभन्दा मुद्दो के भने पढाइको चाहिँ संरचना हो।
यसमा नलाग्ने सुझाव दिन्छु म।
राजनैतिक दलका भातृ सङ्गठनले के गर्नु पर्थ्यो भने विद्यार्थीहरूलाई चाहिँ एउटा पढिसकेपछि उनीहरूलाई एउटा चाहिँ स्किलको चाहिँ डेभलपको चाहिँ उसमा लिएर जानु पर्थ्यो। तपाईँको राजनैतिक परिवर्तन, राजनीतिक एउटा चाहिँ के छ भने सिद्धान्त, मलाई राजनीति गर्न मन लाग्छ, म आफ्नो विचार राख्नु पाउँदिनँ, पाउँछु नि, म आफ्नो व्यवसाय गर्न पाउँछु नि। उहाँले भने स्वतन्त्रताका हकका कुरामा त सबैलाई छ भन्ने कुरो उहाँले भन्नुभयो नि। अहिले स्वतन्त्रता हकको कुरामा सबैलाई छ भने हामीले त एउटा चाहिँ राजनीतिक चाहिँ अध्ययन गरेर के देखाएको छौँ भने हिजो उहाँले भने जस्तो मेरो सरकार हुँदाखेरि धेरै राम्रो हुने, मेरो सरकार भने चाहिँ विपक्ष भने चाहिँ मैले चाहिँ त्यो उसको प्रतिवाद गरेँ। विपक्षले पनि त विपक्षको चाहिँ अवधारणा र नियमित रूपमा के अरे नियमित रूपमा चाहिँ जानु पऱ्यो नि त विपक्षको चाहिँ। तपाईँको जस्तो हाउस खोल्दा चाहिँ हाउसमा विपक्षले चाहिँ गर्नुपर्ने कुरा गर्नु पऱ्यो। हिजो सरकारले गरेका कुराहरू यो कुरामा हामी सहमत छैन।
होइन, विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा सही हो गलत त भन्नुहोस् न स्पष्ट।
सुन्नुहोस्, मैले तपाईँलाई भनिहालेँ नि त, विद्यार्थीहरूले पढ्नुपर्छ।
सही हो कि गलत हो?
विद्यार्थीको सङ्गठनको संरचना भने चाहिँ राजनीति चाहिँ लेभल आएर त्यो सङ्गठन हुनु हुँदैन, एकदम हुनु हुँदैन सङ्गठनको।
त्यो तपाईँको धारणा स्पष्ट कुरा।
एकदम एकदम मेरो विचार चाहिँ के हो भन्दाखेरि विद्यार्थी सङ्गठन खारेज गरेको एकदम सही छ, सही छ।
तपाईँ के भन्नुहुन्छ? सही छ,
विद्यार्थीले विद्यालयमा गएर विश्वविद्यालयमा गएर राजनीति गर्ने होइन, त्यहाँ
पढ्ने
तर राजनीति त सिकाउनु पर्यो नि, भविष्यका नेताहरू कर्णधारहरू त बनाउनु पर्यो।
सङ्गठन यदि खोल्ने नै हो भनेदेखि एकदम एकदम सङ्गठन
राजनीतिक शास्त्रको विषय राजनीतिक शास्त्र
होइन, एकदम सङ्गठन खोल्ने हो भनेदेखि विद्यार्थीको चाहिँ एउटै भएको, त्यहाँ त अनेकौँ पार्टीहरूका आफ्नो सङ्गठन भएपछि त्यहाँ त विद्यार्थीहरू के हुने भए भन्दाखेरि अब कोही कम्युनिस्टतिर जाने भए, कोही राप्रपा हुने भए, कोही के हुने भए होइन, कोही चाहिँ कङ्ग्रेस हुने भए, कोही कम्युनिस्टमा पनि थरथरीका कम्युनिस्ट छन्, त्यो थरथरीका कम्युनिस्ट हुने एकदम त्यो भएको कारणले गर्दाखेरि विद्यालयमा यो जुन सरकारले निर्णय गरेको छ यो विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय म हाम्रो पार्टीको तर्फबाट धेरै स्वागत गर्न चाहन्छु, समर्थन छ।
विषयगत र वस्तुगत भन्ने कुरा हुन्छ नि। दलको हाबी हुने भयो त्यहाँ, समर्थन हो।
र अर्को कुरो यो जुन कर्मचारी सेक्टरमा भनेको छ नि, ट्रेड युनियन, यो कर्मचारी सेक्टर है, सरकारी कर्मचारी के के कर्मचारी सेक्टरमा पनि ट्रेड युनियन के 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 खोलेर यो कर्मचारीहरू कोही एमाले कर्मचारी रे, कोही काङ्ग्रेस कर्मचारी रे, कोही राप्रपा कर्मचारी, त्यस्तो नै हुन्छ र।
ट्रेड युनियनदेखि लिएर
राष्ट्रिय सेवामा पनि तपाईँको उचाटिनुहुन्छ,
अनि त्यस्तो नै हुन्छ र कर्मचारी भने त कर्मचारी बन्नु पर्यो, एमाले कर्मचारी काङ्ग्रेस कर्मचारी त्यस्तो नै हुन्छ र। यो खारेज गरेको निर्णय पनि स्वागत योग्य छ। यस्ता राम्रा कामहरू गर्दै गएको भएको भए होइन।
प्रधान न्यायाधीशको नियुक्तिको विषयमा के भन्नुहुन्छ?
प्रधान न्यायाधीशको नियुक्तिको विषयमा पनि हामी स्पष्टै छौँ होइन। अब यो प्रधान न्यायाधीशको नियुक्तिको विषय भनेको सरकारले, प्रधानमन्त्रीले, प्रधानमन्त्री त्यो संवैधानिक उसको चाहिँ प्रमुख छ।
वरीयता क्रम मिचियो नि त त्यहाँ, वरिष्ठता परम्परा मिचियो, चौथो वरीयताको व्यक्तिलाई लिएर राखियो आफू अनुकूल, कस्तो नजिर बस्छ यसलाई?
वरीयता क्रम होइन, यस्तो यस्तो वरीयता क्रम होइन, यस्तो यस्तो वरीयता क्रम होइन, यदि इन केस वरीयता क्रम अनुसार नै संविधानमै व्यवस्था गरेर फलानाको पछि फलाना लाउनुपर्छ भनेर लेख्या भए चाहिँ मिचिया हुन्थ्यो।
उल्लेखित चाहिँ
तर थाहा त हुन्छ।
अब त्यो वरीयता क्रम होला त्यहाँ, तर अब चाहिँ त्यहाँ चाहिँ परिषदमा चाहिँ मजाले चाहिँ भोटिङ सोटिङ के के गर्न लाएर चाहिँ उहाँलाई छानिया छ। अब के मिच्यो भन्ने हो? मेरो विचारमा त्यो अब सरकारको विषय भएको कारणले गर्दाखेरि
तर यस्तो नजिर बस्यो कि जुन सरकार आए पनि जस्तो व्यक्ति आफ्नो मन खाएको व्यक्तिलाई त बनाउन सक्ने भयो नि त, यो त गलत नजिर हो नि।
होइन होइन, यस्तो यस्तो अब त्यस्तो हो भन्नु कि नै त्यो विषयमा त फेरि उजुर हाल्न सक्ने होइन, के के विधान उसमा छ नि त, उजुर हाल्न
वरीयता हुँदाखेरि त्यहाँ हस्तक्षेप हुन सक्दैन थियो, त्यो परम्परा थिएन, अब चाहिँ हस्तक्षेप हुने भयो।
तपाईँको व्यवहारमा तपाईँ के गयो भने अबको अवस्थामा
सक्ने त्यो भएको कारणले गर्दाखेरि मेरो विचारमा यो अहिले जुन नियुक्ति भएको छ नि त्यो ठिकै छ, त्यो ठिकै हो।
त्यो ठिक छ, ठिक छ। तपाईँ के भन्नुहुन्छ? म आउँछु तपाईँलाई यो प्रधान न्यायाधीशको विषयमा।
के चाहिँ विषयमा न्यायाधीश व्यक्तिगत रूपमा को नियुक्ति भयो मेरो नो कमेन्ट।
व्यक्तिमा सोधेकै हो नि,
न्यायाधीशको प्रक्रिया विश्वव्यापी राजनीतिक मान्यता होइनन्, विश्वव्यापी न्यायिक मान्यता हुन्छन्।
चौथो वरीयताको व्यक्तिले ल्याइयो।
न्यायालय फरक विषय हो। यो यसलाई अध्यादेश ल्याएर संसद आह्वान गर्नु, संसदलाई रोक्नु अनि विभिन्न स्वार्थ अनुकूलका अध्यादेशहरू ल्याएर काम गर्नु लोकतान्त्रिक चरित्रको विपरीतको काम हो। यो कानुनी न्यायिक कुरा हो। अब मेरो राजनीतिक कुरा गर्नुहुन्छ भने म उहाँहरूले ल्याएको चाहिँ ठिक, अघिल्लाहरूले ल्याएको बेठिक भनेर भाष्य जुन खडा गरेर अगाडि बढिँदैछ यसले देशलाई कहीँ पनि लैजाँदैन। कृपया त्यसरी सरकार अघि नबढ्न। सबैको समर्थन लेजिटिमेसी, वैधता शक्ति रहँदासम्म मात्रै वैधता कायम हुने गरी नभएर जनताका मनमा जसरी लोकतान्त्रिक उपहास नहुने गरी काम गर्ने विभिन्न बाटाहरू हुन्छन्, त्यो काम गर्न म अनुरोध गर्दछु यो न्यायालयप्रतिको विषयमा।
ठिक छ, ठिक छ।
र अब रह्यो बाँकी अघिको विषय कि ट्रेड युनियन, एउटा आधिकारिक ट्रेड युनियन खारेज गर्नु यो फाँसीवादतर्फ उन्मुख हो, त्यो नगर्न अनुरोध गर्दछु।
अहिलेको बालेन सरकार फाँसीवादतर्फ उन्मुख।
यदि यो उहाँले सच्याउनुहुन्न भने त्यतातिर होइन भनेर आशंका गर्ने ठाउँ छैन। दोस्रो, विद्यार्थी सङ्गठन भनेका कहीँ दर्तै हुँदैनन्। बालेन शाह पनि भ्रममा हुनुहुन्छ, उहाँ विचारबाट प्रेरित
तपाईँहरूको पार्टीको उमा हुन्छ नि त सर, पार्टीको कुनै घोषणा पत्रदेखि लिएर तपाईँको सङ्गठन भनेर राखेको हुन्छ।
भातृ सङ्गठन होइन, ठिकै छ। सुन्नुहोस् त, विचारबाट प्रतिबद्ध कुनै पनि
किन चाहिँ पार्टी दर्ता भए पछाडि विद्यार्थी सङ्गठन स्वतः दर्ता हुन्छ।
विचारबाट प्रतिबद्ध सङ्गठन कहिल्यै पनि बन्न हुँदैन।
स्पष्ट रूपमा के छ भने होइन, स्पष्टै रूपमा के छ भने कुनै पनि राजनीतिक दलका भातृ सङ्गठन भनेर चाहिँ तपाईँ हेर्नु होला, त्यहाँ विद्यार्थी भातृ सङ्गठन भनेर नेवी सङ्घ राखेकै छ, अखिल राखेकै छ, राप्रपाको छुट्टै छ, जति पनि दलका छुट्टै
राखेकै हुन्छ, राखेकै छ। अनि किन चाहियो दर्ता? अनि ठिक छ,
तपाईँको युनियनको चाहिँ चुनावै हुन्छ।
एकदमै छ, एकदम त्यहाँ बकाइदा राखिएको हुन्छ
युनियनको चुनावै हुन्छ। ठिक छ। ल
यस्तो हो,
विद्यार्थी सङ्गठन।
प्रधान न्यायाधीशको विषयमा कुरा
अब यस्तोमा यस्तो सुन्नु
प्रधान न्यायाधीश विषय के छ भने तपाईँको एउटा
गर्नुहोस्, प्लिज प्लिज प्लिज।
म टुङ्ग्याएँ। यस्तो अवस्थामा राजनीतिक पार्टीहरूले आफ्नै विधानमै उल्लेख गरेर भातृ सङ्गठन भनेर राखेपछि त्यो दर्ता किन चाहियो?
अनि दर्ता किन चाहियो?
त्यो भएको कारणले दर्ता सर्ता आवश्यक होइन। तर के होइन भनेदेखि राजनीतिक दलहरूले चाहिँ आफ्नै विधानमा चाहिँ भातृ सङ्गठन भनेर गर्नु पर्यो।
हटाउनु पर्यो, हटाउनु पर्यो।
विधानमा लेखाएको छ नेवी सङ्घ चाहिँ नेपाली काङ्ग्रेस भातृ सङ्गठन
कङ्ग्रेसले त
अनिलजीलाई एउटा कुरो थाहा छ कि छैन, म यहाँ यो बहसै बहसै गलत ढङ्गले गयो भन्ने छ, यो ब्लेम नहोस्, मेरो आफ्नो आफ्नो मलाई लागेको
भनेपछि यो हटाएको एकदमै ठिक हो क्या। यो
त्यो राख्न सक्नुहुन्छ।
मत हो। के हो भने नेपालको संविधान 2072 पढ्नु भएको छ, यसका कार्यविधिहरू जानकार हुनुहुन्छ।
छन् सर, छ, सबै सबै सब सङ्गठन अधिकार सबलाई छ, सबलाई छ।
त्यो भनेको नेपालको सैन्य सेवामा रहनेले पनि पढ्नुहोस् न, तपाईँको विषय नै चर्काचर्की भएको हुँदा आवाज पुगेन कि कुरा के हो भने हरेकलाई पार्टीलाई मत दिने अधिकार छ, हरेकलाई पार्टीलाई मत दिने अधिकार भएको ठाउँमा अनि विचार हो, हस्तक्षेप हुनु भएन, शैक्षिक गतिविधि हुनु पर्यो, त्यसलाई त प्रचलित कानुनद्वारा त्यसलाई नियन्त्रण गर्न सकिन्छ, हटाउने होइन।
तपाईँले गर्ने त्यही हो, तपाईँले तर्क दिने त्यही हो, होइन? सबै छ, तर त्यसमा नियमन हुनु पर्यो नि त, स्वतन्त्र ढङ्गले हुनु पर्यो। तर पार्टीको हस्तक्षेप हुन्छ भन्ने कुरा हो। अनि भइसक्यो त, त्यो भएर त गरे हो। 30औं वर्षसम्म नियन्त्रण नगरेको कानुन
त्यो भनेको फाँसीवादी।
अब एउटा कुरो, म त कानुनको विद्यार्थी हुनुहुन्छ होइन, अब कानुन विद्यार्थी 1997मा जुन तपाईँको प्रधान न्यायालय भन्ने चाहिँ थियो त्यति बेलामा, यो राणाकालीनको बेलामा 1950, त्यसपछि आएर 85 वर्ष चाहिँ राणाकालीनहरूले राणाहरूले चाहिँ आफ्नो चाहिँ व्यक्तिगत उसमा भएकालाई चाहिँ उनीहरूले
प्लिज छोटकरीमा।
अनिलजी,
चाहिँ नियुक्ति गर्थे होइन, त्यसमा नियुक्ति गर्थे। तर विगतमा जस्तै तपाईँको चाहिँ हरेक कुरा चाहिँ नियुक्ति गर्दै जाँदाखेरि प्रजातन्त्र आइसकेपछि राणालाई छोडिसकेपछि तपाईँको त्यो 2008 सालको चाहिँ राणाहरूको उसलाई चाहिँ तपाईँको तोडेर चाहिँ प्रधान न्यायाधीशमा चाहिँ दिपक राजु के अरे त्यति बेला चाहिँ तपाईँको त्यो तोडेको छ।
एकचोटि तोडिया छ परम्परा।
आज मैले एउटा कुरो तपाईँलाई के छ भने आज कुनै चाहिँ तपाईँको विद्यालयमा पढेको विद्यार्थी नयाँ ठाउँमा आएर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ संवैधानिक परिषदका तपाईँको संवैधानिक परिषदको चाहिँ तपाईँको चाहिँ के भने उसको अधिकार उसलाई चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नु पर्यो।
अहिलेको कुरा के स्पष्ट भन्नु न।
संवैधानिक परिषदले छान्न पाउने कि नपाउने, कि बरियाको क्रममा मात्रै छान्न पाउने, संवैधानिक परिषदको चाहिँ हक र अधिकार के हो त, त्यसलाई चाहिँ प्रश्न रूपमा हेर्नु पर्यो नि त। तपाईँको संविधानको चाहिँ धाराले दिएका चाहिँ अधिकार के हो त्यो हामीले पढ्नु पर्यो नि त। उहाँ त कानुनको विद्यार्थी हुनुहुन्छ, त्यहाँ 2 र 3 मा पनि व्याख्या गरेको छ। भोलि संवैधानिक परिषदको बहुमतले चाहिँ पारित गरेका व्यक्ति चाहिँ जो पनि हुनसक्छ तपाईँको न्यायाधीश। तर के भने 3 वर्ष चाहिँ तपाईँको संविधान के अरे
अहिलेको सकारात्मक पक्ष भनेको उहाँले 6 वर्ष कार्यकाल पुरा गर्न सक्नुहुन्छ।
एकदमै त्यो त एउटा कुरो के भने यसले एउटा चाहिँ ट्रेनिङको टिम जस्तो कि के छ भने भोलि चाहिँ बरियाती क्रममा चाहिँ सबै बरियाती म बरियाती आएँ बरियाती त्यो तोडिनु पऱ्यो नि त तपाईँको।
यो न्यायालयको विषयमा यो न्यायालयको विषयमा यस्ता बहस चलाउनु उपयुक्त हुँदैन।
यो मेरो दक्षका कुराहरू चाहिँ मेरो केटीका कुराहरू चाहिँ आएर चाहिँ तपाईँको
ठिक छ, सुकुम्बासीको कुरा गर्नु छोटकरीमा त्यसो भए जाँदा जाँदै जाँदा जाँदै
म चाहिँ के अनुरोध गर्छु भने सुन्नुहोस्, सुकुम्बासी पनि सुन्नुहोस्, मेरो अनुरोध के छ भने यो देशलाई हामी सबैले मिलेर 46 पनि नेपाली जनताको सबैको समर्थन र बलमा पुँजीवादी लोकतान्त्रिक बहुदलीय व्यवस्था प्राप्त गरेको, 62-63मा नि साझा रूपमा नेपाली जनता लडेर पुँजीवादी लोकतान्त्रिक गणतन्त्र व्यवस्था प्राप्त गरेको।
ठिक छ,
आज जनताले नयाँ अभिमत प्रकट गर्नुभएको छ, उहाँहरूलाई जनताको अभिमतको सम्मान गर्दै निरङ्कुशता र फाँसीवादतर्फ अघि नबढेर लोकतान्त्रिक विधि र मान्यता आत्मसात गर्दै सत्ता सञ्चालन गर्नुहोस्।
सुझाव त्यही हो,
होइन भने तपाईँहरू अझ धेरै नाङ्गेधार बन्नुहुन्छ।
त्यो उहाँले राजनैतिक परिवर्तन त के छ भने राजनैतिक परिवर्तन भोलि यो सरकारले चाहिँ के गलत दृष्टिकोणमा गयो भने त भोलि त आम नागरिकले परिवर्तन गर्दा उत्सुक
यति मात्रै
गरिहाल्छ।
भएर आइहाल्छ नि, त्यसमा त आइहाल्छ।
ठिक छ, सुकुम्बासी विषयमा के छ?
होइन, सुकुम्बासीको विषयमा हामी क्लियर छौँ।
जाँदा जाँदै
सुकुम्बासीका नाममा हुकुमबासीहरू बसेका ठाउँमा चाहिँ यो जुन हटाएको कुरामा हाम्रो समर्थन, तर जुन सुकुम्बासी बस्तीमा एकदमै रियल सुकुम्बासीहरू, वास्तविक सुकुम्बासीहरू पीडित भएको छ होइन, उनीहरूलाई व्यवस्थापन नगरिकन डोजर चलाएकोमा हाम्रो घोर आपत्ति छ।
रोदन छ, त्यो व्यवस्थापन भएको छैन।
के भन्नु, कुनै पनि हालतमा
त्यो चाहिँ
यो गर्नु नै गलत हो भन्ने कुरा हो हाम्रो, यही नै गलत भयो भन्ने हो।
जुन वास्तविक सुकुम्बासी छ नि, वास्तविक सुकुम्बासी छ नि, वास्तविक सुकुम्बासीलाई व्यवस्थित गरेर मात्रै
गर्नुहुन्छ। सुकुम्बासीको विषयमा 30 सेकेन्ड बाँकी छ है मसँग।
सुकुम्बासी उहाँले सुकुम्बासीको विषय वास्तविक सुकुम्बासीको तपाईँ छानबिन गरेर जस्तो अहिले तपाईँको के छ भने तपाईँको वास्तविक सुकुम्बासीको अहिले जुन त्यो तपाईँको एउटा चाहिँ के अरे उनीहरूको चाहिँ तपाईँको तथ्याङ्क लिने चाहिँ अहिले गरिरहेको छ, त्यसबाट चाहिँ छान्ने। हिजो चाहिँ अझ म त के भन्न चाहन्छु भने हिजो चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासी पनि उसको चाहिँ तपाईँको तथ्याङ्क उसलाई चाहिँ के छ जरिवाना कारवाही, त्यसलाई कारवाही पनि गर्नुपर्छ, त्यसलाई कारवाही पनि, हुकुमबासीलाई कारवाही।
पर्छ हुकुमबासीलाई गर्नु
आज चाहिँ तपाईँको उहाँले भने ट्रेड युनियनको चाहिँ आज चाहिँ माइती घरमा बसेको चाहिँ तपाईँको बाल लिएर चाहिँ खाने चाहिँ ट्रेड युनियनको चाहिँ तपाईँको चाहिँ अफिस त देखियो नि त अस्ति, त्यसलाई चाहिँ सरकारले चाहिँ खाली गरायो त।
ठिक छ,
भनेपछि एउटा कुरो के हो भने यो सरकारले चाहिँ तपाईँको चाहिँ के छ भने राम्रो काम गर्यो भने यसलाई सपोर्ट गर्नुपर्छ, नराम्रो काम गर्यो भने यसलाई भोलि परास्त गर्न सकिन्छ, त्यसमा कुनै छैन।
कारवाही गर्नुपर्छ। ठिक छ, ठिक छ। यही हो आजको हाम्रो चाहिँ निष्कर्ष यही हो। तिनैजनालाई धन्यवाद छ।
धन्यवाद, यहाँले बोलाउनु भयो। यो टेलिभिजन हेर्ने सम्पूर्ण नागरिकलाई मेरो नमस्कार।
हस् हस्, धन्यवाद छ।
श्रोताहरूलाई चाहिँ तपाईँको दर्शकहरूलाई हाम्रो तर्फबाट यो धन्यवाद छ।
हस्, धेरै धन्यवाद छ। दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष रूपमा राष्ट्रिय राजनीतिमा रहेर चर्काचर्की गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो रामेश्वर श्रेष्ठ, उज्यालो नेपाल पार्टीका सचिव, शङ्कर पोखरेल नेपाली कम्युनिस्ट पार्टीका नेता, त्यस्तै रबिन सिंह बस्नेत राजनीतिक विश्लेषक। दर्शकवृन्द, चर्काचर्की आजको लागि यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्र खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।